नमस्कार सबैलाई। आजको हाम्रो यस 21 डेज एडभान्सको मोबाइल न्युमरोलोजी कोर्सको फ्री वेबिनारमा सबैलाई स्वागत छ। परिचय क्रममा मेरो नाम जयकिशन शाह हो। म वास्तु गुरु, न्युमरोलोजिस्ट, एनएलपी मास्टर प्र्याक्टिसनर र लाइफ कोचिङका विभिन्न क्षेत्रहरूमा विगत 10 वर्षदेखि कार्यरत छु र म यस जीवन तन्त्र एकाडेमीले ल्याएको यो कोर्समा तपाईँहरू सबैलाई पुनः स्वागत गर्दैछु र म आफै पनि जीवन तन्त्र एकाडेमीको फाउन्डर पनि हो। र जस्तै हेर्न सक्नुहुन्छ यहाँ वास्तुका पनि विभिन्न सब डिभिजनहरूमा पनि विस्तृत रूपमा कार्यरत वा सेवा दिँदै आइरहेको छु एज अ कन्सल्टेन्टको रूपमा। र यहाँ हेर्न सक्नुहुन्छ numerology, signature analysis, life coaching र ब्रान्डिङ एडभाइजरको रूपमा पनि सेवा दिँदै आइरहेको छु। सो आजको हाम्रो यस के छ, मेरो साउन्ड सानो आएको छ कि क्लियर छ?
क्लियर आएछ गुरु, क्लियर आएछ।
धन्यवाद। यहाँ मेसेज गर्नु भएको छ, साउन्ड सानो भयो, त्यस कारणले मैले सोधेको। सो तपाईँहरूको बुझाइमा यो न्युमरोलोजी भन्नाले के छ? एनिवान? न्युमरोलोजी भनेको तपाईँहरूले के बुझ्नु भएको छ न्युमरोलोजीको बारेमा?
यो न्युमरोलोजी भनेको चाहिँ एउटा कस्तो भन्दा नम्बरको चाहिँ स्टडी गर्ने साइन्स हो, अङ्कगणितको एउटा ज्योतिषको एउटा साइन्स विज्ञान हो। यसले चाहिँ मान्छेको जीवन चाहिँ सुरुदेखि मृत्युसम्मको जुन अवस्था हुन्छ त्यसलाई चाहिँ यसको इनर्जीको बारेमा, नम्बरले दिने प्रभावको बारेमा चाहिँ अध्ययन गरेर सिकाउँछ जस्तो लाग्छ।
धन्यवाद। ओली गुरुजी।
मैले चाहिँ बुझेको यो अङ्कहरूको कम्पन भन्छ, यो नम्बरहरूको भाइब्रेसन, मैले चाहिँ यति बुझेको छु होइन। यसले मानिसमा पाउने प्रभाव।
हजुर, धन्यवाद।
एउटा यो विज्ञान चाहिँ विज्ञान हो।
ओके, अन्य कसैको केही बुझाइ? ओके, सो तपाईँहरूले जे जति भन्नुभयो त्यो एकदम ठिक भन्नुभएको छ र तपाईँको बुझाइ पनि एकदम ठिक छ। हाम्रो कार्कीज्यू र ओलीज्यू दुवैको बुझाइ अलिकति भिन्नता भए पनि दुवैको सही छ र ओभरअलमा दुवैको बुझाइलाई समेटेर कुरा गर्ने हो भने त्यो कम्प्लिट न्युमरोलोजीको परिभाषा दिन्छ वा डेफिनेसन दिन्छ। न्युमरोलोजी भनेको हामी वा हाम्रो जीवनमा कुनै पनि प्रकारको नम्बरसँग जोडिएका हुन्छौँ, ठिक छ, र त्यो नम्बर र नम्बरको ऊर्जाले पार्ने प्रभावको अध्ययनलाई न्युमरोलोजी भन्छ। नम्बरको अध्ययन मात्रै होइन, नम्बर र नम्बरको ऊर्जा।
भरिलाई विष्णु सहस्रनाम पढाउँछु भनेर लैजानुभयो।
ठिक छ, नम्बर र नम्बरको ऊर्जा। नम्बरको ऊर्जा भन्नाले विज्ञानको आधारमा बुझ्ने हो भने प्रत्येक कुराको आफ्नै ऊर्जा हुन्छ र त्यही ऊर्जाको आधारमा उसको आफ्नो फ्रिक्वेन्सी वा भाइब्रेसन वा कम्पन त्यसबाट प्रड्युस हुँदो रहेछ। लिभिङ थिङ होस्, सजीव होस् वा निर्जीव होस्, जुनसुकै भए जुनसुकै वस्तु, हामीमा पनि एनर्जी छ, ऊर्जा छ र हामीबाट पनि कम्पन हुन्छ, ठिक। र त्यसै गरी एउटा ढुङ्गाको पनि ऊर्जा हुन्छ र त्यो एउटा पर्टिकुलर सर्टेन एउटा फिक्स फ्रिक्वेन्सी वा भाइब्रेसनमा भाइब्रेट गर्छ। ओके, यो विज्ञानले भनेको। र त्यसपछि अब हामीले के बुझ्यौँ डेफिनेसन यो न्युमरोलोजी भनेपछि नम्बर र नम्बरको ऊर्जाले पार्ने प्रभाव। नम्बरको ऊर्जा हुन्छ भन्ने कुरा त बुझ्यौँ, अब यसले पार्छ कसरी प्रभाव भन्ने कुरा बुझ्यौँ। यो यसरी पार्छ विज्ञानले, विज्ञानकै आधारमा हामी कुरा गर्छौँ। विज्ञानले अर्को कुरा के भन्छ भनेपछि जुन ऊर्जाले जति माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गर्छ त्यति बढी प्रभाव त्यसको हाम्रो जीवनमा देखिन्छ। सिम्पल छ। त्यो भन्नाले अब यो प्रवेश गर्ने कुरा भनेपछि कुनै पनि कुराहरू, कुनै पनि ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्ने भनेको हाम्रो 5 सेन्स अर्गनबाट, 5वटा इन्द्रियहरूबाट, कान, आँखा, नाक, मुख, छाला, यही हो 5वटा अलमोस्ट। र अब एक एक गरेर हामी जो कतिवटा प्रकारले वा कतिवटा सेन्स अर्गनबाट यो नम्बरको ऊर्जा हाम्रो जीवनमा वा हाम्रो शरीरभित्र प्रवेश गर्छ, वान बाई वान। जस्तै सिम्पल कुरा, सबभन्दा पहिला त नम्बर हामीले लेख्छौँ। सो नम्बर लेख्दाखेरि एउटा कलम समातेर हामी लेख्छौँ। सो त्यो लेख्दाखेरि जुन प्रकार कलमलाई हामीले स्पर्श गरेका हुन्छौँ र छाला पनि एउटा इन्द्रिय हो, सेन्स अर्गन हो, र जुन प्रकारले मुभमेन्ट हुन्छ त्यसै प्रकारले त्यो मुभमेन्टको आधारमा वा नम्बरको आकारको आधारमा त्यसबाट फ्रिक्वेन्सी हाम्रो छालाद्वारा प्रवेश गर्छ हाम्रो शरीर, एउटा हाम्रो माइन्डसम्म सिग्नल पुर्याउँछ, लाइक यस्तो प्रकारको यो नम्बर रहेछ, सो त्यस्तो प्रकारको ऊर्जा पर्छ, ठिक छ एउटा। त्यसपछि अर्को हामी कतै कहीँ नम्बरहरू लेखेको पनि देख्न सक्छौँ। जस्तै यहाँ स्क्रिनमा हेर्दै हुनुहुन्छ तपाईँले 1 to 9 लेखेको छ। That means यो नम्बरहरूको प्रभाव वा ऊर्जा हाम्रो आँखाको माध्यमबाट पनि प्रवेश गर्दैछ हाम्रो शरीरमा र आँखाको थ्रु भएर हाम्रो माइन्डसम्म। त्यसै गरी हामी कसैले बोलेको नम्बर सुन्न पनि सक्छौँ। सो कानबाट पनि नम्बरको ऊर्जा प्रवेश गर्छ, जस्तो उच्चारण त्यही आधारमा ऊर्जा प्रवेश गर्छ, 1 2 3 वा 1 2 3, सो त्यही प्रकार। त्यसपछि हामीले नम्बर आफै पनि बोल्न पनि सक्छौँ, पक्कै पनि। बोल्दाखेरि जिब्रोको मुभमेन्ट र जुन हावा निस्किन्छ भित्रबाट त्यसको भाइब्रेसनले जेनेरेट गर्ने, ठिक छ। सो भन्नाले एउटा मुखको द्वारा वा जिब्रोको मुभमेन्टको आधारमा पनि नम्बरको एनर्जी वा ऊर्जाले हामीभित्र प्रवेश गर्छ वा हामीलाई प्रभाव पार्छ। एउटा नपार्ने भनेको नम्बरको ऊर्जाले एउटा सेन्स अर्गनलाई पार्दैन, त्यो भनेको नोज, स्मेल। भनेपछि नम्बरको ऊर्जाको स्मेल हुँदैन, गन्ध हुँदैन। भनेपछि 5वटा मध्ये 4वटा इन्द्रियहरूलाई सक्रिय गर्दो रहेछ यसको ऊर्जाले, कुनै पनि माध्यमले गर्न सक्छ, एकै पटकमा 4वटी पनि गर्न सक्छ वा 3वटा वा 2वटा। सो 5वटा मध्ये 4वटा भनेपछि अलमोस्ट कति पर्सेन्ट भयो त? 80% प्रभाव है, 80% प्रभाव पार्यो हाम्रो जीवनमा। अब यो 80%लाई अब प्र्याक्टिकल वेमा पनि बुझौँ। जस्तै हामी जन्म साथ एउटा जन्ममिति पाउँछौँ, जन्ममितिमा पनि अङ्क हुन्छ र जस्तै जस्तै हामी बढ्दै जान्छौँ, हामी ग्रो हुँदै जान्छौँ, विभिन्न तरिकाले विभिन्न कारणहरूले नम्बरहरू हाम्रो लाइफमा जोड्दै जान्छ। स्कुलमा जाँदाखेरि रोल नम्बर भयो, कलेजमा जाँदाखेरि युनिभर्सिटी सिट नम्बर भयो, नागरिकता बनाउँदाखेरि नागरिकता नम्बर, ड्राइभिङ लाइसेन्स नम्बर, विवाह दर्ता नम्बर, गाडीको नम्बर, मोबाइलको नम्बर, अलमोस्ट सबै तरिकाले हामी नम्बरले नै अलमोस्ट घेरिएका छौँ। दैनिक जीवनको कुरा गर्दैछौँ, दैनिक जीवन। सो त्यसरी पनि बुझिन्छ कि हामी धेरैभन्दा धेरै नम्बरहरूसँगै जोडिएका हुन्छौँ, हाम्रो जीवन जोडिएकै हुन्छ। त्यसैले गर्दाखेरि ती 5वटा मध्ये 4वटा इन्द्रियलाई सक्रिय गर्दो रहेछ। अलमोस्ट 80% प्रभाव पार्छ नम्बरले हाम्रो दैनिक जीवन। यहाँ च्याटमा मेसेज राख्दै हुनुहुन्छ, ठिक छ। सो यो नम्बरहरूको हामीले बुझ्यौँ लगभग 80% प्रभाव पर्दो रहेछ कुनै न कुनै माध्यम, जसमा पनि हामी सबभन्दा बढी प्रयोग गर्ने भनेको मोबाइल नम्बर हो। दैनिक रूपमा यदि हेर्ने हो भने सबैभन्दा बढी प्रभाव पार्ने भनेको वा सबैभन्दा बढी हामीले युज गर्ने, डायल गर्छौँ त्यहाँ पनि नम्बर नै थिच्छौँ। फोन आउँछ, हाम्रो सिम एउटा नम्बरले एलोकेट हुन्छ, त्यो सिममा फोन आउँदाखेरि त्यो नम्बर भाइब्रेट हुन्छ दैनिक रूपमा यति। र दिनभरिमा 8-10 पटक, 20 पटक, 50 पटक कसैको अब विभिन्न व्यक्तिहरूको आफ्नो कार्यको आधारमा त्यति बढी पटक मोबाइल नम्बर एक्टिभेट हुन्छ। नम्बरको र नम्बरको ऊर्जाको अध्ययनलाई न्युमरोलोजी भनिन्छ र त्यस अन्तर्गत पनि तीनवटा मुख्य प्रकारको हुन्छ न्युमरोलोजीको ब्रान्चहरू। एउटा डेट अफ बर्थको अध्ययन, त्यहाँ पनि नम्बर हुन्छ। एउटा नाम, हाम्रो नामको बारेमा पनि न्युमरोलोजी छुट्टै छ, त्यसलाई नेम न्युमरोलोजी भन्छ। र सबैभन्दा फ्रिक्वेन्टली, सबैभन्दा बढी आजको समयमा हामी जोडिएको भनेको मोबाइल नम्बर हो। त्यस कारणले गर्दाखेरि मोबाइलको लागि पनि छुट्टै न्युमरोलोजीको स्टडी बनेको, जसलाई हामीले मोबाइल न्युमरोलोजी भनेको। ठिक छ। सो मोबाइल न्युमरोलोजीसम्म पुग्नको लागि पहिला हामी जन्ममितिबाट स्टार्ट। ओके, सो जन्ममितिको कुरा गर्दाखेरि जन्ममितिमा पनि केही अङ्कहरू हुन्छन्। कसैको जन्ममितिमा 4 प्रकारको, 5 प्रकारको, कसै 6 प्रकारको, म्याक्सिमम हुन सक्ने भनेको 8 प्रकारको मात्रै नम्बर हुन सक्छ एउटा जन्ममिति। दुईटा डिजिट डेटको, दुईटा मन्थको, 4वटा इयरको, म्याक्सिमम भनेको यही नै हो। I think योभन्दा बढी नम्बर डेट अफ बर्थमा हुन सक्दैन। तर नम्बर त हामीले 1 देखि 9 सम्म 9वटा पढ्छौँ। सो कम्प्लिट फरक फरक नम्बर हुँदा पनि पुरै 9वटा नम्बर हाम्रो बर्थ डेटमा हुन सक्दैन, त्यहाँ पनि एउटा र यही कमीहरू कसै कसैमा 2वटा हुँदैन, कसैमा 3वटा, 4वटा, 5वटासम्म हुँदैन। र यही कमी पुरा हुनको लागि यो नामको नेम न्युमरोलोजी र मोबाइल नम्बरको मोबाइल न्युमरोलोजी भन्ने अध्ययन हाम्रो अगाडि अथवा रिसर्चमा आयो। सो डेट अफ बर्थको कुरा भन्दाखेरि तपाईँहरूको विचारमा यो डेट अफ बर्थमा भएको नम्बरहरूको मिनिङ केही छ वा सिम्पली ऱ्यान्डमली नम्बरहरू मात्रै? तपाईँहरूलाई मैले सोध्न चाहेँ, भन्नुहोस् कसैले पनि। लाइक हाम्रो डेट अफ बर्थमा भएका नम्बरहरू सिम्पली ऱ्यान्डमली हामीले पाएका हौँ, किनभने हामीले डिसाइड गर्न सकेको त होइन, पक्कै पनि ऱ्यान्डमली पाएको हो कि त्यसको कुनै मिनिङ छ? भन्नुहोस्।
ऱ्यान्डमली त पाएको होइन, त्यो त ठ्याक्कै जुन टाइममा डेट अफ मान्छे बर्थ जतिखेर जन्मन्छ त्यतिखेरै पृथ्वीमा स्पर्श गर्दाखेरिको समय नै एक्ज्याक्ट लेखिन्छ। त्यो बार लेखिन्छ, त्यो गते लेखिन्छ, अथवा त्यो साल लेखिन्छ, इभन समय पनि लेखिन्छ। त्यो सबै नम्बरमै डिजिटमै हुन्छ।
मैले त्यही सोध्न खोजेको, जुन वर्ष, जुन महिना, जुन गते हामी जन्मिँदाखेरि त्यो हामीले आफैले रोजेर त पाएको होइन। सो मेरो प्रश्न थियो, त्यहाँ उपस्थित भएको जतिवटा नम्बर हुन्छ हाम्रो डेट अफ बर्थमा होइन, 5वटा, 6वटा, 7वटा, 8वटा, जतिवटा भयो, के त्यसको कुनै अर्थ छ वा सिम्पली यतिकै ऱ्यान्डम डिजिटहरू?
त्यसको अर्थ छ, त्यसको अर्थ छ नि। त्यसको 1 देखि 9सम्म सबै नम्बर त हुँदै हुँदैन नि। सबैको मान्छे रिपिटेड नम्बर एक दुईवटा हुनसक्छ, तर यसको मतलब चाहिँ 1 देखि 9सम्म कम्प्लिट त सबैको जन्ममितिमा हुने सम्भावना कमै हुन्छ नि।
हजुर, ओके, त्यो एउटा कुरा हो। उहाँले भन्नुभयो अर्थ छ। अन्य कसैको विचार?
उहाँले भनेको सही हो। अब ऱ्यान्डमली अब यो हामीले उ गरेको त होइन, आफै अब यो एउटा एउटा लिएरै आएको हुन्छ, सबैको सबैको मिल्ने एका दुई त मिल्न सक्ने भयो, पुरै त सब कसैको पनि मिल्दैन। यसको केही अर्थ छ नि?
यसमा अर्थ छ। जुन दिनमा जुन जुन अङ्क लिएर आएको छ, 1देखि 9 अङ्कसम्मको प्लानेटहरूको ऊर्जालाई उसले ग्रहण गरेको हुन्छ, त्यो अनुसारको उसको नेचरहरू निर्धारण हुन्छ र भविष्य पनि निर्धारण हुन्छ। त्यसमा धेरै ठुलो अर्थ र रहस्य लुकेको हुन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँले सही बुझ्नु भएको छ, त्यो ठिक भन्नुभएको छ उहाँले।
यसमा त जस्तो आमाको गर्भमा 9 महिना बच्चा रहन्छ इन एभरेज, कसको 7 महिना 12 महिना जे भए पनि 8 महिना भए पनि 9 महिना त्यहाँ रहन्छ भने 9वटा ग्रहले उसको जीवनलाई रुल गर्ने गर्छ, 9वटा प्लानेटले। त्यही कारणले गर्दाखेरि 1देखि 9सम्मको रिलेसन त्यो संयोग होइन, त्यो कनेक्सनका कुराहरू हो त्यो। त्यस कारणले गर्दा त्यहाँ एकदमै अर्थपूर्ण छ र हरेक चिजले आफ्नो किसिमको स्वभावको भाइब्रेसन बोकेर आएको हुन्छ। त्यसले नै जीवात्माहरूलाई, जातकहरूलाई त्यसले प्रभाव पार्ने हो।
धन्यवाद, एकदम राम्रो सरल तरिकाले उहाँले भन्नुभयो। र पक्कै पनि हामीले जन्ममितिमा भएका सबै नम्बरहरूको प्रत्येक डिजिटको एकदम खास उपयोगी मिनिङ छ। ओके, सो यदि मिनिङ छ भने कस्तो खालको मिनिङ छ भन्ने कुरा है। लाइक एक्चुली यसलाई अझ एक स्टेप अलिक फरक तरिकाले बुझ्दाखेरि नम्बरले मिनिङ बताउँछ, केही मान्छेको केही व्यवहार बताउँछ, बिहेभियर बताउँछ, अन्य केही बताउँछ। बट यो न्युमरोलोजीले अर्को के भन्छ भनेपछि कुरा, न्युमरोलोजी जस्ट प्रिडिक्सनको लागि वा भविष्यवाणीको लागि यो यसको उद्देश्य न्युमरोलोजीको अलि एक स्टेप अझ माथि छ। के एक स्टेप माथि भनेको के हो भनेपछि प्रेडिक्सन मात्रै नभएर हाम्रो जीवन, हाम्रो लाइफ जुन दैनिक रूपमा हामी बाँच्छौँ, त्यो जीवनको ऊर्जा र हामीले पाएको विभिन्न क्षेत्रहरूबाट नम्बरको बीचको तालमेल मिलाउनु पनि हो न्युमरोलोजीको उद्देश्य। प्रेडिक्सन त एउटा पार्ट हो, तर दुईटा बीचको तालमेल पनि हो। सो यदि र अर्को कुरा के बुझ्न सकिन्छ भनेपछि जस्तै तपाईँहरूले भन्नुभयो कुनै न कुनै प्रकारको अर्थ छ, बट कस्तो प्रकारको अर्थ, अब ऊर्जाको रूपमा हामी बुझ्दाखेरि, एनर्जीको लेभलमा बुझ्दाखेरि, जस्तै एउटा सिम्पल A4 size पेपरमा भएको नक्सा, घरको नक्साले केरेको, घरको नक्सा केरिएको आधारमा ठुलो ठुलो भवन निर्माण हुन सक्छ। सिम्पली एउटा A4 size पेपरमा हेरेर मात्र, एउटा इन्जिनियरले डिजाइन गरेको नक्साको। त्यसै गरी सिम्पली हाम्रो डेट अफ बर्थमा भएको त्यो 8वटा डिजिट म्याक्सिमम जुन छ, त्यो हेरेर एउटा व्यक्तिको जीवनको बारेमा धेरै कुराहरू विश्लेषण गर्न सकिन्छ। भन्नाले हाम्रो जन्ममिति भनेको ऱ्यान्डम त पक्कै पनि होइन, तपाईँहरूले भनेकै जस्तो। यो के रहेछ त? यो ऊर्जाको रूपमा हाम्रो जीवनको ब्लुप्रिन्ट, नक्सा रहेछ, एनर्जीको रूपमा, एनर्जेटिक ब्लुप्रिन्ट भन्न सकिन्छ वा एनर्जीको रूपमा नक्सा, ठिक छ। सो अब यसको मिनिङ के छ भनेपछि यदि हामीले त्यो जन्ममितिमा भएको नम्बरलाई पढ्न सक्यौँ, के त हामीले आफ्नो भाग्यलाई पढ्न सक्छौँ? के छ तपाईँहरूको विचार? यदि हामीले आफ्नो जन्ममितिमा भएको नम्बरलाई पढ्न सक्यौँ भने के हामीले आफ्नो भाग्यलाई पढ्न सक्छौँ? भन्नुहोस् कार्कीजी, के छ ओलीजी, भन्नुहोस्, पढ्न सक्छौँ?
भित्र पऱ्यो ऱ्यान्डमली होइन, मतलब हाम्रो जन्ममिति त्यो पेपरभित्र त्यो कोरेको नक्साभित्र पऱ्यो भने
हजुर।
अब एउटा त के हो भने अब यो जन्ममिति भने त मान्छेको रियल आइडेन्टिटी नै जन्ममिति हो। यिनी नाम हाम्रा भने यिनी रियल नेमहरू रियल आइडेन्टिटी होइन। जन्ममिति एउटा भयो भन्ने कुरा अब हामीले बुझ्यौँ। अब यसमा विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ। अब वैज्ञानिक, व्यवहारिक अथवा अङ्क ज्योतिषीय अथवा अन्य उसले पनि हेर्न सकिन्छ र त्यसले पार्ने प्रभाव त पक्कै पनि त्यसले दिने फलको फलादेशका कुराहरू त अब यसमा त हेर्न चाहिँ सकिन्छ।
हजुर।
यदि ती कुराहरू, ती तत्त स्थानहरू, ती भावहरूमा ती कुराहरू परेका छन् भने त्यसले पार्ने प्रभाव, एकले अर्कालाई चाहिँ इन्टरसेक्ट हुँदाखेरि पार्ने प्रभाव, एकले अर्कालाई देख्ने कुराहरूले पार्ने प्रभाव चाहिँ त्यो ऊर्जा बिचमा हुने कनेक्सन, त्यो बिचमा हुने कन्फ्लिक्टले चाहिँ त्यो मान्छेको जातकलाई प्रभाव चाहिँ पार्ने गर्छ।
प्रभाव त पार्छ भन्ने कुरा हामी बुझिसक्यौँ। मेरो प्रश्न एकदम सिम्पल थियो, लाइक यदि हामीले त्यो जन्ममितिमा भएको नम्बरलाई पढ्न सक्यौँ भने के हामी आफ्नो भाग्यलाई पनि पढ्न सक्छौँ? किनभने जन्ममितिले के जनायो? हाम्रो होल पुरै लाइफको, हाम्रो पुरा जीवनको एउटा नक्सा जस्तै भयो। सो त्यो नक्सालाई पढ्न सक्यो भने आफ्नो पुरै जीवनको अथवा भाग्यलाई पनि पढ्न सक्छौँ होला, पक्कै पनि सक्छौँ है। तपाईँहरूले भन्नुभएको अनुसारले हामी पढ्न सक्छौँ। सो अब पढ्ने कसरी भन्ने कुरा पनि प्रश्न आउँछ पक्कै पनि, पढ्ने कसरी है? यसको आधारमा पहिला हामीले हल्का ब्याकग्राउन्डको कुरा गर्नुपर्छ न्युमरोलोजीको। न्युमरोलोजी अलमोस्ट धेरै प्रकारको छ। अहिलेको वर्तमान अवस्थामा न्युमरोलोजीको प्रकार पनि धेरै रहेछ। नामको बारेमा, डेट अफ बर्थको बारेमा र मोबाइल नम्बरको बारेमा त ब्रान्चहरू भयो अध्ययनको, तर धेरै प्रकारको न्युमरोलोजी जस्तै पाइथागोरियन न्युमरोलोजी, क्याल्डियन न्युमरोलोजी होइन, कबाला न्युमरोलोजी, आब्रा कडाब्रा न्युमरोलोजी भनिन्छ वा तमिल न्युमरोलोजी, वैदिक न्युमरोलोजी, मोडर्न न्युमरोलोजी, वेस्टर्न न्युमरोलोजी गरेर धेरै नामाकरणहरू छन्। यो नाम कसरी आयो भनेपछि जबदेखि न्युमरोलोजीको उत्पत्ति स्टार्ट भयो तबदेखि विभिन्न समयमा विभिन्न देशका विभिन्न क्षेत्रका व्यक्तिहरूले दर्शनशास्त्रहरू अध्ययन गर्नेहरूले वा फिलोसफरहरूले भनौँ आफ्नो मत थ्योरीको रूपमा दिँदै आउनुभएको छ, फरक फरक तरिका। र उहाँहरूले नम्बरको बारेमा केही न केही हाम्रो जन्ममितिसँग जोडेर, हाम्रो नामसँग जोडेर केही न केही थप जानकारी दिँदै आउनुभएको जोड्दै गर्नु। र त्यस सन्दर्भमा अलि फरक ढङ्गले अलि महत्त्वपूर्ण कुरा भनेको वैदिक न्युमरोलोजीले जोड्यो। के जोड्यो भनेपछि, कुन कुरा थप्यो भनेपछि वैदिक न्युमरोलोजीले, वैदिक न्युमरोलोजी बाहेक अन्य सबै न्युमरोलोजीले नम्बरको अध्ययन न्युमरोलोजी हो र एक स्टेप माथि भएर नम्बरको ऊर्जा न्युमरोलोजी यहाँसम्म सीमित। वैदिक न्युमरोलोजीले के गर्यो भनेपछि ती प्रत्येक नम्बरलाई 1 देखि 9 नम्बरलाई 9वटा ग्रहसँग जोडेर हेऱ्यो। तर आधार के त? प्रत्येक नम्बरलाई कुन नम्बरलाई कुन ग्रहसँग जोड्ने भन्ने कुरा वा कुन ग्रहलाई कुन नम्बर समान हेर्ने भन्ने कुरा कसरी जज गरियो? त्यो पनि बेस भनेको ऊर्जा नै रहेछ। लाइक कुन नम्बरको ऊर्जा र कुन ग्रहको ऊर्जा समान छ, त्यस आधारमा त्यस ग्रहलाई त्यो नम्बरले रिप्रेजेन्ट गर्यो वैदिक न्युमरोलोजीको आधारमा, सिम्पल। र यो सन्दर्भमा हामीले एक एक गरेर हेर्छौँ। ऊर्जाको आधारमा कुन प्लानेटको ऊर्जा कुन नम्बरको ऊर्जासँग मेल खान्छ वा म्याच खान्छ, त्यस आधारमा त्यो ग्रहलाई त्यो नम्बरसँग जोडेर हेरियो वैदिक न्युमरोलोजीको, ठिक छ। सो यो थ्योरीको आधारमा हेर्ने हो भने सनलाई नम्बर 1 प्रदान गर्यो। कारण के त? दुवैको ऊर्जा लिडरसिप वा नेतृत्व गर्ने खालको रहेछ, त्यसकारण। सो यसै सरह हामी एक एक गरेर सबै हेर्छौँ कुन प्लानेटलाई कुन नम्बरले हेरिन्छ र ऊर्जा कस्तो प्रकारको रहेछ। त्यसै गरी मुन चन्द्रमालाई 2 नम्बर प्रदान गरियो, कारण दुवैको ऊर्जा डिप्लोम्याट वा कूटनीति। कूटनीतिको अर्थ के छ भनेपछि कि त नयाँ सम्बन्धहरू बनाउने वा भएको सम्बन्धलाई बलियो गर्ने, यही कार्य हो कूटनीति। त्यसै गरी जुपिटर वा बृहस्पति वा गुरु ग्रह भनौँ, यसलाई 3 नम्बर दियो, प्रदान गरियो, कारण दुवैको ऊर्जा क्रिएटर, सर्जक, सृजनात्मक, क्रिएटिभिटी जनाउँछ दुवैको ऊर्जाले, ठिक छ। यसै गरी राहु वा युरेनस प्लानेट पनि भन्न सकिन्छ, युरेनस, यसलाई 4 नम्बर प्रदान गरियो, कारण दुवैको ऊर्जा अर्गनाइजर, सङ्गठन वा सबै कुरालाई एकदमै अर्डर डिसिप्लिनमा राख्ने यसको ऊर्जा रहेछ। सो सिमिलरली मर्करी वा बुध ग्रहलाई 5 नम्बर र दुवैको ऊर्जा एक्सप्लोरर, अन्वेषक, नयाँ नयाँ स्थानमा नयाँ नयाँ अनुभवहरू गर्ने खालको ऊर्जा रहेछ। त्यसै गरी भिनस वा शुक्र ग्रह, शुक्र ग्रहलाई 6 नम्बरले प्रदान डिनोट गरिन्छ भने दुवैको ऊर्जा नर्चरल, पालनकर्ता जस्तो, पालन पोषण गर्ने, केयरिङ, आमा सरहको यस्तो प्रकारको ऊर्जा रहेछ 6 नम्बरको पनि यो शुक्र ग्रहको भिनस। ओके, त्यसै गरी केतु वा नेप्चुन प्लानेट पनि भन्न सकिन्छ। वेस्टर्न कन्ट्रिजतिर नेप्चुन प्लानेट भनिन्छ, यता हाम्रो यतातिर इस्टर्नतिर केतु भनिन्छ र केतुलाई 7 नम्बर डिनोट गर्छ, कारण दुवैको ऊर्जा एउटा थिङ्कर टाइप, एनालाइसिस गर्ने खालको, चिन्तन, एनालाइटिकल माइन्ड हुन्छ, कुराको तहभित्र तह, तहभित्र तह खोज्ने खालको। त्यसै गरी स्याटर्न वा शनि ग्रहलाई 8 नम्बर दिई, कारण दुवैको ऊर्जा एचिभ, सफलता प्राप्त, अर्थात् जस्तो सुकै परिस्थिति, समस्या, राम्रो नराम्रो जे जस्तो भए सफलता अवश्य प्राप्त गरेरै छाड्छ, यस्तो प्रकारको ऊर्जा रहेछ। ढिलो भए पनि चाँडो भए पनि म्याटर गर्दैन, सफलता अवश्य हात पार्छ। र लास्ट मार्स अर्थात् मङ्गल ग्रहलाई 9 नम्बरले प्रदान गर्छ, 9 नम्बरले जनाउँछ। कारण दुवैको ऊर्जा गिभर, दात्री, दानी टाइपको, दान गर्ने, एउटा ह्युमेनिटेरियन नेचर, मानवीय व्यवहार हुँदो रहेछ, दाता टाइप, हेल्प गर्ने, सर्भिस, सेवा भाव हुँदो रहेछ दुवैको ऊर्जामा। त्यस कारणले गर्दाखेरि दुवै सँगै भयो। ओके, सो यो नम्बरको कुरा भयो। अब नम्बर हाम्रो जन्ममितिमा भएको वा अन्य कहीँ पनि भएको, कुन नम्बरले कुन ग्रहलाई जनाउँछ र त्यो नम्बरको ऊर्जा कस्तो प्रकारको रहन्छ वा प्रभाव हाम्रो जीवनमा कस्तो प्रकारले पार्छ भन्ने कुरा यहाँ देखायो। यहाँसम्म सिम्पली एउटा नम्बरको बारेमा पनि मात्र बुझ्यौँ। यहाँसम्म I think सबैलाई क्लियर भयो है। नम्बर कुनै नम्बरलाई कुनै ग्रहलाई किन जनाउँछ भने, र ग्रहलाई नम्बरले जनाउने भनेको न्युमरोलोजीमा मात्रै हुन्छ, एस्ट्रोलोजीमा हुँदैन। एस्ट्रोलोजीमा ग्रहलाई नम्बरले जनाउँदैन। मेबी प्रश्न आउन सक्छ that numerology वा एस्ट्रोलोजीमा के फरक छ भन्ने। एस्ट्रोलोजीमा ग्रहको चाल डिग्रीको आधारमा विश्लेषण गरिन्छ भने यहाँ नम्बरको वा ग्रहको एनर्जीको आधारमा विश्लेषण गरिन्छ न्युमरोलोजी। यही हो मूल फरक, आधार यही। ओके, सो हामी मोबाइल न्युमरोलोजीको कुरा गरौँ, एक स्टेप अझै माथि बढेर मोबाइल न्युमरोलोजीको बारेमा बुझौँ। अब मोबाइल न्युमरोलोजी यति महत्त्वपूर्ण किन बन्यो वा यसको आवश्यकता किन पर्यो? हामी मोबाइलसँग वा मोबाइलको नम्बरसँग, मोबाइल बोक्यो भने मोबाइलमा नम्बर पक्कै पनि हुन्छ र हामी मोबाइल नम्बरसँग वा मोबाइलसँग यति नजिकिसकेछौँ कि एउटा मोबाइलले हाम्रो बारेमा धेरै कुरा जनाउन थालिसकेको छ। लाइक हाम्रो शरीरको, हाम्रो जीवनको ऊर्जा र मोबाइल नम्बरको ऊर्जा दुवै अलमोस्ट एलाइन भइसकेको छ। सबकन्सियस माइन्डको साइन्सको आधारमा के भन्छ भनेपछि यदि हामीले कुनै कुरा जानेर गरेनौँ भने, हामीले कुनै कुरा जानेर गरेनौँ भने वा जानेर छानेनौँ भने त्यो नम्बरले हामीलाई छान्नेछ। हामीले कुनै नम्बर जानेर एट्र्याक्ट गरेनौँ भने त्यो नम्बरले हामीलाई एट्र्याक्ट गर्नेछ। र त्यो के को आधारमा नम्बर हामीले पाउनेछौँ त? हाम्रो सबकन्सियस माइन्डकै आधारमा। फेरि त्यो हाम्रो अवचेतन मनमा जस्तो खालको मेमोरी हुन्छ त्यही प्रकारले हामीले नम्बर रोज्न पुग्छ। यदि मोबाइल न्युमरोलोजीको आधारमा वा साइन्स नजानेर हामी छान्छौँ, त्यस कारणले के गर्नुहुन्छ भने चाहिँ मोबाइल नम्बरले हाम्रो बारेमा हाम्रो पर्सनल एनर्जी, हाम्रो व्यक्तिगत ऊर्जालाई पनि जनाउँछ, हाम्रो लक भाग्यलाई पनि जनाउँछ र हाम्रो सफलतालाई पनि जनाउँछ मोबाइल नम्बर। किनभने जुन नम्बर हामीले बोकेका छौँ ऱ्यान्डमली यसो चुज गरेर मन पर्यो हामी नम्बर बोक्यौँ, त्यो भनेको हाम्रो सबकन्सियसकै छाप हो, त्यहाँ रोजाइयो। भनेपछि दैनिक रूपमा एनर्जीको भाइब्रेसन कहाँ कहाँसम्म असर पार्छ त दैनिक रूपमा डेली लाइफ? एउटा माइन्ड, मनको स्तरमा, एउटा कम्युनिकेसन, हाम्रो बोल्ने वा लेखित शैली, ठिक छ, र अवसरहरू दैनिक रूपमा हाम्रो सानो सानो कुरालाई समातेर गऱ्यो भने ठुलो चेन्जेस वा ठुलो परिवर्तन आफै पुनः आउँदो रहेछ स्वतः। र मोबाइल नम्बरको आवश्यकता किन अझै पर्न सक्छ भनेपछि यसको युज अब यो त हाम्रो सबकन्सियस माइन्डसँग जोडियो, नजानेर हामीले छान्न पुग्यो। यदि जानेर डिजाइन गर्यो भने त्यस आधारमा हामीले आफ्नो सबकन्सियस माइन्डलाई प्रोग्राम गर्न सक्छौँ। के को लागि त? आफ्नो कार्य, पेसा वा परिवारमा राम्रो गर्नको लागि, लकलाई इन्हान्स गर्नको लागि, ठिक छ। हाम्रो आवश्यकता अनुसार, हाम्रो इच्छा अनुसार यदि हामीले मोबाइल नम्बर छान्यौँ भने जानेर त्यसले तपाईँलाई फास्ट ग्रोथ दिन सक्छ। र अन्जानमा यदि हामीले मोबाइल नम्बर छान्यौँ नजानेर बिना अध्ययनको, र मानौ त्यो हाम्रो एनर्जीसँग वा हाम्रो अपेक्षासँग, हाम्रो उद्देश्यसँग म्याच भएन त्यो भनेपछि के गर्छ त? हामीलाई तनाव दिन सक्छ, हाम्रो जीवनमा तनाव ल्याउन सक्छ र हाम्रो सफलताको बिचमा विभिन्न प्रकारको अब्सट्याकल्स, बाधाहरू उत्पन्न गर्न सक्छ पक्कै पनि। र यो त पेसाको कुरा भयो। पेसा मात्रै नभए हाम्रो सम्बन्ध, पारिवारिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध वा सामाजिक सम्बन्ध सबैमा प्रभाव पार्छ विभिन्न प्रकारको नम्बर।
जस्तै अघि नै हामीले सम्बन्धको कुरा गर्दाखेरि 2 नम्बरले के जनायो त? डिप्लोमेट एउटा है, नयाँ सम्बन्ध गाँस्ने वा भएको सम्बन्धलाई कसरी बलियो पार्ने, कसरी सुधार्ने। प्रत्येक नम्बरको आफ्नै के हुन्छ त? ऊर्जा, हैन? ऊर्जाकै कुरा गर्छौँ हामीले। र एउटा कुरा यहाँ सबैले अहिले यहाँ च्याट बक्समा के गर्नुहोस् भनेपछि आफ्नो मोबाइल नम्बरको अन्तिमको चारवटा डिजिटलाई, अन्तिमको चारवटा डिजिटलाई जोड्नुहोस्। मानौ कसैको अन्तिममा 1 2 3 4 छ भने 1 + 2 + 3 + 4 कति हुन्छ? 10 है। र 10 आएपछि फेरि त्यसलाई जोड्नुहोस् 1 + 0 गरेर, मेबी 12 आउँछ भने 1 + 2 गरेर फाइनल डिजिट जति आउँछ त्यो यहाँ टाइप गर्नुहोस्। पुरै नम्बरलाई जोड्न भने जस्ट अन्तिमको चारवटा मात्रै जोड्नुहोस्, जोडेर च्याट बक्समा राख्नु सबैजना, सबैजना राख्नु। त्यस आधारमा पनि हामीले यहाँ केही सिक्नेछौँ, बुझ्नेछौँ अन्तिमको जम्मा चारवटा डिजिटमा। र अब मोबाइल नम्बरको गहिराईमा बुझ्दाखेरि वा मोबाइल नम्बरलाई हेर्ने दृष्टिकोण के के हुन सक्छ? मोबाइल नम्बरको जसै भर्खर चारवटा नम्बरलाई जोडेर राख्दै हुनुहुन्छ, त्यसरी नै पुरै नम्बरलाई पनि जोडेर हेरिन्छ, एउटा त्यो तरिका छ। मोबाइल नम्बरमा भएको प्रत्येक एउटा एउटा डिजिटलाई, 10वटा अङ्कको हुन्छ, प्रत्येक एउटा एउटा डिजिटलाई पनि जोडेर त्यो छुट्टा छुट्टै पनि हेरिन्छ, हेर्ने तरिका है, अथवा के के प्यारामिटरहरू हामीले हेर्नु पर्दो रहेछ। त्यसै गरी कुन नम्बर कति पटक छ हाम्रो मोबाइलमा, 10वटा डिजिट छ, सबै फरक हुन्छ भन्ने पनि जरुरी छैन, पक्कै पनि। मेबी 1 2 पटक 3 पटक होला, सँगै होस् वा फरक फरक स्थानमा होस् हैन, बट कुन नम्बर कति पटक रिपिट भएको छ त्यस आधारमा पनि हामीले केही कुरा जान्छौँ। वा कुन नम्बर छैन मोबाइल, त्यो पनि हुनसक्छ, त्यो पनि हामी बुझ्छौँ। लाइक त्यस आधारमा पनि हामी जाँच पडताल गर्छौँ मोबाइल नम्बरलाई, ठिक छ। र भर्खरै जुन गर्नुभयो तपाईँहरूले लास्टको अन्तिमको चारवटा डिजिटलाई पनि जोडेर एउटा तरिकाले हामी हेर्छौँ, ठिक छ। सो तपाईँहरूले यहाँ आफ्नो मोबाइल नम्बरको लास्टलाई चारवटा डिजिटलाई जोडेर राख्यो। अब मिनिङ के त यसको त है, राख्दै गर्नुहोस्, हामी मिनिङ पनि बुझ्दै जान्छौँ। यसले ओभरअल जनाउँछ के त अन्तिमको चारवटा डिजिटले के जनाउँछ तपाईँलाई के लाग्छ? जम्मा अन्तिमको चारवटा डिजिटले के जनाउन सक्ला? सिम्पली के जनाउँछ भनेपछि तपाईँको व्यक्तिगत कनेक्सनको एनर्जी कस्तो छ भनेर, लाइक जोसँग कुरा गर्नुहुन्छ फोनमा उसँगको तपाईँको व्यक्तिगत स्तरमा त्यो एनर्जी कस्तो प्रकारले कनेक्ट गर्छ दुईजनालाई, तपाईँको तर्फबाट पनि र अर्को व्यक्ति मोबाइल नम्बर गर्दैछ कुरा भनेपछि अर्को व्यक्तिको चारवटा अन्तिम डिजिटको समले पनि त्यही जनाउँछ। ऊ तपाईँसँग कुन स्तरमा जोडिनेछ र तपाईँ उसँग कुन स्तरमा जोडिने, उद्देश्य पक्कै पनि फरक हुन्छ र कुराको अन्त्य पनि केही फरक उद्देश्यले टुङ्गिँदो रहेछ। प्रत्येक कन्भर्सेसन सिम्पली गफ गाफ गर्नलाई मात्रै पनि हामीले यदि फोन गर्दैछौँ त्यही पनि कुनै न कुनै एउटा अब्जेक्टिभमा टुङ्गिन्छ कुरा, कि त सेटिस्फ्याक्सन, कि त अब्जर्भेसन, कि त अनेक धेरै कुराहरू हुन्छ। सो यहाँ सबैले तपाईँले आफ्नो चारवटा डिजिट राख्दै हुनुहुन्छ र राख्ने क्रममा हुनुहुन्छ, राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामी बुझौँ केही कुराहरू। यो अन्तिमको जुन चारवटा डिजिट जोडेर राख्नु भएको छ, पर्सनल कनेक्सन एनर्जीलाई जनाउँछ चारवटा डिजिटको समले, हामीले बुझ्यौँ है। हामी अर्को व्यक्तिसँग कुन स्तरमा कस्तो प्रकारले हामी जोडिनेछौँ भनेर, वा हाम्रो कुरा कुन एनर्जीमा टुङ्गिनेछ वा कस्तो ऊर्जाले टुङ्गिनेछ भन्ने कुरा हामी हेर्छौँ।
जस्तै मानौ अन्तिमको चारवटा डिजिटको सम 1 आएको छ वा 5 आएको छ वा 9 आएको छ भने त्यो कुराकानी अब यहाँ तपाईँको हुँदैछ भने अर्को व्यक्ति तपाईँसँग है वा तपाईँ अर्को व्यक्तिसँग यो 1 5 9 आएको कारणले गर्दाखेरि एउटा पावरफुल कन्सिक्वेन्स वा आउटकम निकाल्छ कुराकानी। पावरफुल, तपाईँको कुरालाई पावरफुल जनाउँछ 1 5 र 9 आएको केस। तपाईँको ऊर्जा, तपाईँको बोलीको ऊर्जा पावरफुल महसुस हुन्छ अर्को व्यक्ति। र त्यसै प्रकारले 2 वा 6 आएको छ, 2 or 6, यदि लास्टको टोटल सम चारवटा डिजिटको टोटल सम 2 वा 6 आएको छ भने यसले ब्यालेन्स कुरा जनाउँछ। न तपाईँको बोलीको ऊर्जा वा तपाईँको कनेक्सनको ऊर्जा न त धेरै हाई न त धेरै लो, ब्यालेन्स वेमा र शान्तिपूर्ण ऊर्जा छ हैन। त्यहाँ इमोसनल अट्याचमेन्टको कुरा आउँछ। तपाईँलाई विश्वास गरेर अर्को मान्छेले आफ्नो मनको कुरा राख्न सक्छ खुलेर, त्यस्तो जनाउँछ। जुन अघि नै 1 5 र 9 को केसमा थियो, यहाँ तपाईँको बोलीको प्रभाव उसलाई पार्छ तर उसको बोलीको प्रभाव तपाईँमाथि केही पर्दैन। त्यसैले त्यसलाई पावरफुल भन्छ, तपाईँको ऊर्जा पावरफुल भनेर भन्छ, उसको ऊर्जाभन्दा माथि। त्यसै गरी 3 वा 7 छ भने लास्टको चारवटा डिजिटको सम 3 वा 7 आएको छ भने तपाईँ बोल्नमा सिपालु हुनुहुन्छ, तपाईँको शब्द एकदमै राम्रो प्रकारले प्रस्तुत हुनेछ र तपाईँको कुरा बौद्धिक भनेर उसले बुझ्नेछ वा बुद्धिमत्ताको कुरा गर्नुहुन्छ भनेर बुझ्छ अर्को व्यक्ति। इन्टेलेक्चुअल कुरा, विजडम, विवेकको कुरा। र तपाईँसँग बोलीको सिप, कम्युनिकेसन स्किल एकदमै राम्रो छ भनेर त्यहाँ जनाउँछ त्यो ऊर्जाले, वा तपाईँलाई प्रदान गर्छ त्यो ऊर्जा। र लास्ट यदि 4 वा 8 आएको छ भने सबैले आफ्नो वाच गर्नु, 4 वा 8 आएको छ भने त्यहाँ कुरा हुँदाखेरि के हुन्छ, कुनै न कुनै कामको बारेमा, कार्यको बारेमा कुरा हुन्छ र कुरा तपाईँको अनुशासित रहन्छ र जिम्मेदारीपूर्ण हुन्छ। तपाईँको कुरा वा तपाईँको ऊर्जा जिम्मेवार हुनुहुन्छ भनेर जनाउँछ वा अरूले त्यस्तो बुझ्नेछ भनौँ। कुनै न कुनै प्रकारको कामकै कुरा हुन्छ र एकदम अनुशासित तपाईँ देखिनु भयो अरूलाई, वा तपाईँको बोली अनुशासित देखि महसुस भयो अर्को व्यक्तिलाई, वा तपाईँ जिम्मेवार हुनुहुन्छ भनेर पनि जनायो। भन्नाले अर्को व्यक्ति तपाईँको कुराले गर्दाखेरि तपाईँमाथि, तपाईँको कुराले गर्दाखेरि तपाईँको कुरामाथि भर पर्न सक्छ, भर पर्दो हुन्छ, तपाईँको कुरा विश्वासिलो हुन्छ। ओभरअल 4 र 8 आएको केसमा अन्तिमको चारवटा डिजिटको सम। र मानौ अर्को जुन रिपिटिङको कुरा गरेको थिएँ मैले, मानौ एउटा केसमा 2 3 पटक 5, 3 पटक 1 5 र 9 आएको केसमा पावरफुल, तपाईँको बोली पावरफुल, तपाईँको ऊर्जा पावरफुल छ भनेर जनाउँछ। ठिक छ। र मानौँ कसैको मोबाइल नम्बरमा 3 पटक 4 पटक 5 छ भने हैन, लाइक अरू नम्बरको सन्दर्भमा 5 धेरै पटक छ, हैन, सबैभन्दा बढी 5 नम्बर छ भने एउटा इक्जाम्पलको रूपमा लिन्छ भने तपाईँको रेस्पोन्स, प्रतिक्रिया एकदम छिटो, क्विक हुन्छ, त्यो पनि जनाउँछ। र तपाईँ कुनै पनि परिस्थिति अनुसार अनुकूल हुन सक्नुहुन्छ भन्ने ऊर्जा पनि देखाएको र तपाईँको नाम, यश, फेम पनि बढ्दै जान्छ बिस्तारै। ओके, र एउटा अझ इक्जाम्पल लिउँ, मानौ 8 8 2 पटक 3 पटक छ भने मोबाइल नम्बर 8, एउटा इक्जाम्पलको रूपमा मात्रै हामी लिँदैछौँ।
भने तपाईँ जिम्मेवार भनेर जनाउँछ, तपाईँ जिम्मेवार व्यक्ति, आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्न सक्नुहुन्छ भन्ने कुरा जनायो। र तपाईँको अथोरिटी लेभल पनि एकदमै राम्रो छ भनेर जनायो। लाइक कुनै पनि कुरा वा कार्यलाई वा व्यक्तिलाई कन्ट्रोल गर्न सक्ने क्षमता तपाईँमा राम्रो स्तरको छ भनेर पनि जनाउँछ। तर तपाईँको जीवनमा सफलता भन्ने ढिलो आउँछ वा ढिलाइ हुन्छ सफलतामा, यो पनि जनाउँछ त्यस अङ्कमा 8। ओके, त्यसपछि हामी कुरा गरौँ, मान्नु एउटा इक्जाम्पलको रूपमा मैले यहाँ लिएँ एउटा नम्बर। सबैलाई स्क्रिन सेयर भएको छ? ओके, स्क्रिन देखिएको छ है। मानव इक्जाम्पलको एउटा नम्बर हो मोबाइल कसैको 9876543210, 10वटा अङ्कको यो नम्बर। जस्तै एउटा मोबाइल नम्बरलाई हामीले माप्ने वा हेर्ने दृष्टिकोणमा कुन कुन आधार लिने भन्ने कुरा हामीले हेरेका थियौँ। रिपिटिङ नम्बरलाई कुन बढी पटक रिपिट भएको छ, कुन नम्बर छैन। अब नभएको खण्डमा त त्यसको ऊर्जा कम छ, जुन हामीले 1 to 9 अघि स्टार्टिङमा हेऱ्यौँ, त्यो मध्ये जुन नम्बर छैन त्यस्तो प्रकारको ऊर्जा कम छ भनेर बुझिन्छ वा छैन भनेर बुझिन्छ त्यसको व्यक्तिको लाइफमा। रिपिट भएको खण्डमा पनि हामीले बुझ्यौँ। ओके, र अब दुईटा कुरा बच्यो, अन्तिमको चारवटा डिजिटलाई पनि जोडेर हेऱ्यौँ र दुईटा कुरा के बच्यो भनेपछि टोटल सम र प्रत्येक डिजिटको आफ्नै। र यो केसमा के भनिन्छ भनेपछि एउटा एक्सटर्नल भाइब्रेसन भनेर हुन्छ मोबाइल नम्बरमा र एउटा इन्टर्नल भाइब्रेसन भनेर हुन्छ। एक्सटर्नल भाइब्रेसनमा भनेको बाहिरी ऊर्जा जुन प्रत्यक्ष रूपमा एउटा मोबाइल नम्बरमा देखिन्छ, जस्तै यहाँ सर देखिएको छ 9 देखि 0 सम्म नम्बर। र इन्टर्नल भाइब्रेसन भनेको यसलाई टोटल सम जोडेर आउने, जस्तै र यो एक्सटर्नल भाइब्रेसन भनेको प्रत्येक डिजिटको हामीले हेर्छौँ, यो जुन अघि नै 1 to 9 हेऱ्यौँ त्यस आधारमा। र अर्को तरिका हुन्छ जोडीमा हेर्ने, जस्तै हेर्न सक्नुहुन्छ पहिलो जोडी 9 र 8, दोस्रो जोडी 8 र 7 भयो है, दोस्रो जोडी, पहिलो जोडी 9 र 8 भयो, दोस्रो जोडी 8 र 7 भयो। ओके, तेस्रो जोडी 7 र 6, यसै गरी त्यसपछि 6 5 5 4 4 3 3 2 2 1 1 0, यसरी गरी एउटा 10 अङ्कको मोबाइल नम्बरमा 9वटा कम्बिनेसन वा 9वटा जोडी हुँदो रहेछ। र यसैको अध्ययनलाई एक्सटर्नल भाइब्रेसन भनिन्छ मोबाइल न्युमरोलोजीको अन्तर्गत। ओके, र अर्को मैले भनेको थिएँ इन्टर्नल भाइब्रेसन, जुन यसरी 9 देखि 10वटै अङ्कलाई 9 देखि 0 सम्म यहाँ जुन छ नम्बर त्यसलाई जोडेर 45 आयो र 4 + 5 गरेर 9 आयो, यसलाई इन्टर्नल भाइब्रेसन। सो हामी एउटा मोबाइल नम्बरलाई माप्ने वा एनालाइसिस गर्ने तरिका जे जे छ वा के के हुन्छ भनेर हामीले बुझ्यौँ। ओके, भनेपछि एउटा एक्सटर्नल भाइब्रेसनले के जनाउँछ त? एउटा एक्सटर्नल भाइब्रेसनले भनेपछि त्यो कपल वा नम्बरमा संलग्न भएको 10वटा अङ्क, त्यो प्रत्येक त्यहाँ स्थापित भएको डिजिटले एउटा प्लानेटरी एनर्जी जनाउँछ, एउटा ग्रहको ऊर्जालाई जनाउँछ, जसले हाम्रो बोली वा कम्युनिकेसन स्टाइलमा केही न केही थप ऊर्जा दिन्छ, हाम्रो वाक शैलीमा केही न केही थप ऊर्जा दिन्छ एक्सटर्नल भाइब्रेसन। दैनिक रूपमा थप्दै जान्छ। प्रत्येक डिजिटको जुन जुन नम्बरको जस्तो जस्तो प्रभाव हुन्छ त्यही प्रकारको हाम्रो कम्युनिकेसन स्टाइलमा ऊर्जा दिने गर्दछ। भने एउटा इन्टर्नल भाइब्रेसन त्यो भनेको टोटल सम 10वटै अङ्कलाई जोडेर आउने नम्बर सबैको विभिन्न आउँछ होला। यसले हाम्रो निर्णय लिने प्याटर्न, हाम्रो जीवनमा आउने अवसरहरू र हामीलाई भित्रीबाट प्रेरणा दिने ऊर्जा, यसलाई आकार दिने काम गर्छ टोटल समले, इन्टर्नल भाइब्रेसन। र यदि यो इन्टर्नल भाइब्रेसन मिलेन भने हाम्रो जन्ममिति वा हाम्रो आवश्यकता वा जे जस्तो हाम्रो छनौट गर्ने तरिका, त्यस आधारमा यदि म्याच भएन भने के हुन्छ भनेपछि हाम्रो कम्युनिकेसन स्टाइल वा हाम्रो बोल्ने तरिका बिस्तारै बिस्तारै बिग्रिँदै जाने, हामीलाई अरूले मिसअन्डरस्ट्यान्ड गर्ने चान्सेस बढ्दै जान्छ। हामीले बोल्छौँ एक, अरूले बुझ्ने अर्को, यस्तो पनि हुनसक्छ। ओभरअल लास्टमा हामीलाई मानसिक तनाव वा थकान नहुने महसुस गराउँछ at the end of the day दैनिक रूपमा। र ओभरअल कुरा गर्ने हो भने यो इन्टर्नल र एक्सटर्नल भाइब्रेसनको कुरा गर्ने हो भने हाम्रो दैनिक जीवनमा इन्टर्नल भाइब्रेसन अथवा टोटल समले त्यो एउटा आउने नम्बर र नम्बर एउटा सिङ्गल नम्बर आउनुभन्दा पहिला डबल डिजिटमा आउँछ पक्कै पनि, दुवैले प्रभाव पार्छ र यो दुवैले मिलेर भनेको अलमोस्ट 40% प्रभाव पर्छ एउटा मोबाइल नम्बर, र बाँकी 60% भनेको त्यो पुरै 10वटा डिजिटमा भएका प्रत्येक डिजिटले पार्ने। अलमोस्ट यो रेसियोमा हाम्रो दैनिक जीवनमा प्रभाव पार्छ। यो दैनिक भन्ने कुरा मैले पटक पटक किन भन्दैछु भनेपछि यसलाई यसरी बुझौँ। न्युमरोलोजीमा हामीले मेनली तिनवटा ब्रान्च छ भनेर बुझ्यो, एउटा जन्ममितिको बारेमा, एउटा नामको बारेमा, एउटा मोबाइल नम्बरको बारेमा। जन्ममितिले हाम्रो पुरा लाइफको बारेमा जनाउँछ, जन्ममितिको ऊर्जा हाम्रो पुरै लाइफमा छरिएको हुन्छ है। त्यसको प्रभाव थोरै मात्रामा देखे पनि लङ टर्ममा पुरै जीवनमा देखिन्छ। भनेपछि नामको प्रभाव भनेको त्यसको केही समयमा देखिन्छ, 3 महिना 6 महिना होइन, यस्तो अन्तरालमा देखिँदो रहेछ त्यसको प्रभाव, 6 महिना 1 वर्ष। ओके, र मोबाइल नम्बर भनेको डेली लाइफमा दैनिक जीवनमा देखिन्छ, जसले गर्दा ओभरअल एउटा लाइफमा हामीले कुन कुराले कति पर्सेन्ट प्रभाव पार्छ भन्ने कुरा बुझ्ने हो भने डेट अफ बर्थले अलमोस्ट 60 देखि 65% यसको प्रभाव एनालाइसिसको कुरा गर्ने हो। हामीले एउटा व्यक्तिको बारेमा थाहा पाउन सक्छौँ डेट अफ बर्थबाट, र त्यसपछि 25 देखि 30% भनेको नामबाट थाहा पाउन सक्छौँ एउटा व्यक्तिको लाइफको बारेमा, र 10% मोबाइल नम्बरले जनाउँछ। पर्सेन्ट वाइज कम हुँदै गयो तर प्रभाव हेर्ने हो भने बढी देखिन्छ। क्वान्टिटी कम भयो डेट अफ बर्थबाट मोबाइल नम्बरसम्म, तर क्वालिटी बढी देखिन्छ। किन दैनिक रूपमा जुन प्रभाव पर्छ नि त्यही भविष्यमा गएर एउटा निर्माण गर्छ केही न केही पक्कै पनि हाम्रो जीवनमा। सो यो कुरा internal external vibration, repeating number, missing number भन्नाले कुनै नम्बर बढी रिपिट भएको छ एउटा मोबाइल नम्बरमा, कुन नम्बर छैन, यसरी हामीले आङ्कलन गर्दो रहेछौँ कुनै व्यक्तिको एउटा मोबाइल नम्बरको। यो एउटा तरिका हो। र केही उदाहरणहरू पनि हेर्छौँ हामीले होइन, इन्टर्नल भाइब्रेसनको बारेमा, एक्सटर्नल भाइब्रेसनको बारेमा पक्कै पनि हेर्नेछौँ। लाइक इन्टर्नल भाइब्रेसनमा 1 आयो भने के हुन्छ, 2 आयो भने के हुन्छ भन्ने कुरा। त्यसै गरी एक्सटर्नल भाइब्रेसनका पनि केही कम्बिनेसनहरू पनि हामी बुझ्छौँ। त्योभन्दा अगाडि हामीले आज फ्री वेबिनार कन्डक्ट गर्नुको मेन उद्देश्य जुन छ त्यसको बारेमा बुझ्नेछौँ पहिला। ओके, र त्यो भनेको एडभान्स मोबाइल न्युमरोलोजीको कोर्सको बारेमा, जुन यो ब्यानर हेर्दै हुनुहुन्छ, यही ब्यानर हेरेर तपाईँहरूले हामीसँग जोडिनु भएको हो जीवन तन्त्र एकाडेमीमा पक्कै पनि। र यो कोर्स जुन छ, यो कोर्समा हामीले अध्ययन के गर्छौँ भन्ने कुरा पनि एउटा मोबाइल नम्बरको उद्देश्य, सिद्धान्त, महत्त्व र आवश्यकताको बारेमा विशेष रूपमा जानकारी हामी पाउँछौँ, गहिरो जानकारी लिन्छौँ। त्यसपछि प्रत्येक नम्बर र तिनका विशेषताहरूको बारेमा पनि बुझ्छौँ डिटेलमा मजाले। लाइक हामीले यहाँ एक एक शब्दमा बुझ्यौँ, कोर्समा हामीले एक एक दिनमा एउटा एउटा नम्बरको बारेमा बुझ्छौँ, एउटा एउटा क्लासमा एक एक घन्टा, त्यति डिटेलमा हामी बुझ्नेछौँ। ओके, त्यसपछि ती कोर्समा हामीले fundamental calculation like date of बर्थबाट वा अन्य कहीँबाट कुन कुन क्यालकुलेट गर्छौँ, के के क्यालकुलेट गर्छौँ एउटा मोबाइल नम्बर डिजाइन गर्न अथवा एउटा मोबाइल नम्बर कसै कुनै व्यक्तिको लागि उसको उद्देश्यको आधारमा डिजाइन गर्नको लागि के के क्यालकुलेसन चाहिन्छ वा के के आवश्यकता पर्छ, त्यो हामी सबै सिक्छौँ। त्यसपछि एउटा मोबाइल नम्बरको स्ट्रक्चर कस्तो हुँदो रहेछ विस्तृत रूपमा, त्यसको बारेमा पनि हामी बुझ्छौँ। ओके, र जुन हामीले अहिले भर्खरै कुरा गऱ्यौँ एक्सटर्नल भाइब्रेसनमा जोडी नम्बरहरू, त्यहाँ 0देखि वा 1देखि मानौँ, 1देखि 9सम्म 0को छुट्टै भयो, त्यसपछि 1देखि 9सम्मको 1देखि 9सम्मको जोडी मिलाउँदाखेरि 81वटा जोडी बन्छ र त्यो प्रत्येक 81वटा जोडीको बारेमा डिटेलमा हामी त्यहाँ एनालिसिस गर्छौँ प्रत्येक नम्बर। ओके, त्यसपछि जुन कोर इम्प्याक्ट छ टोटल सम गरेर, अब यो सम गरेर 1 आयो भने के, 2 आयो भने के, त्यो त हामी पक्कै पनि बुझ्नेछौँ। तर त्यो 1 आउने भनेको 10बाट पनि आउन सक्छ, 19बाट पनि आउन सक्छ, 28, 37, 46, 55, होइन, 64, 73, 82, अनेक थरीबाट आउन सक्छ। सो प्रत्येक तरिकाले हामी बुझ्छौँ, किनभने 1 आउँदैमा वा 5 आउँदैमा टोटल सम सबै राम्रो हुँदैन र जे जे राम्रो हुन्छ, मानौ 10वटा 10 प्रकारले 5 आयो, होइन, 14देखि 95सम्म 10 प्रकारले वा 9 प्रकारले 5 आयो, त्यसमध्ये मानौ 4 वा 5वटा मात्रै उपयोगी हुन्छ र त्यसभित्र पनि पर्टिकुलर व्यक्तिको लागि एउटा पर्टिकुलर सम मात्रै उपयोगी हुन्छ, सबै हुँदैन। त्यसरी हामी विस्तृत रूपमा जानकारी दिन्छौँ। र यति मात्रै कन्टेन्ट होइन, यसपछि हामीले कुनै व्यक्तिको उद्देश्य वा पेसाको आधारमा मोबाइल नम्बर कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी हेर्छौँ। उद्देश्य, पर्पस, आवश्यकता वा पेसा, प्रोफेसन, जुनसुकै प्रोफेसनमा हुनुहुन्छ, जबमा, बिजनेसमा, जब बिजनेस भन्दा पनि कस्तो प्रकारको जब वा कस्तो प्रकारको प्रोफेसन वा कस्तो प्रकारको बिजनेसमा हुनुहुन्छ, त्यस आधारमा कुन कुन नम्बर हुन आवश्यक छ र मोबाइल नम्बरमा, जसले गर्दा तपाईँको पेसामा, प्रोफेसनमा सपोर्ट गर्दछ, त्यो पनि हामी हेर्छौँ। त्यसपछि एउटा तपाईँले बोक्नुभएको मोबाइल फोन ह्यान्डसेटको कलरको प्रभाव के पर्छ हाम्रो जीवनमा, त्यो पनि हामी हेर्छौँ। त्यसै गरी मोबाइल नम्बरको कभर वा केस हामी लगाउँछौँ पक्कै पनि, त्यो कुन खालको कभर वा केसको प्रभाव के छ त हाम्रो जीवनमा, त्यो पनि हामी बुझ्छौँ। त्यसै गरी हामीले मोबाइल फोनमा अगाडि वालपेपर वा स्क्रिन सेभर वा डिपी लगाउँछौँ, कसैले आफ्नो फोटो लगाउनुहुन्छ, कसैले भगवानको, कसैले परिवारको, कसैले अन्य, त्यसको प्रभाव के पर्छ त्यो पनि हामी बुझ्छौँ। र यो डिजाइन गरिसकेपछि वा सबै कुरा त ठिक छ, तर सिम किन्न जाँदाखेरि कुन मुहुर्त वा कुन डेटमा हाम्रो लागि उपयोगी हुन्छ वा फ्रुटफुल हुन्छ भन्ने कुरा पनि हामी बुझ्छौँ। ओके, त्यसपछि हाम्रो जन्ममितिको आधारमा हाम्रो मोबाइललाई कुन दिशामा चार्ज गर्दा त्यसबाट हाम्रो उद्देश्यको पूर्ति हुनेछ भन्ने कुरा पनि बुझ्छौँ। अझ सहज बनाउनको लागि, अझ कनेक्ट गर्न, हाम्रो पेसा त छ मानौँ, मल्टिनेसनल कम्पनी छ हाम्रो मानौँ, होइन, तर त्यो फोनमा हामीलाई आवश्यक पर्ने हाम्रो क्लाइन्टहरूको त पटक पटक फोन आओस् न, त्यो पनि त हुनु पर्यो है। हामीले पटक त प्रत्येक पटक त हामीले फोन गर्ने होइन, पक्कै पनि फोन आउनु पनि पर्यो। सो कुन दिशामा राख्दाखेरि बढीभन्दा बढी हामीलाई महत्त्वपूर्ण वा उपयोगी कलहरू आउँछ, त्यसलाई पनि हामी बुझ्छौँ। लास्टमा फाइनली एउटा व्यक्तिको मोबाइल नम्बर डिजाइन कसरी गर्ने वा के के आवश्यक छ फाइनल त्यो कुरा पनि हामी बुझ्छौँ। समग्रमा कन्टेन्ट यो र कोर्सको ड्युरेसन भनेको 21 डेज हुन्छ। ओके, र यो कोर्सको कोर्स फी भनेको 5555 मात्र। अन्य प्लेटफर्महरूको तुलनामा हेर्ने हो भने कोर्स कन्टेन्ट पनि बढी छ र कोर्स फी पनि कम छ। ओके, र टाइम सेड्युल भनेको भोलि माघ 25 गतेदेखि स्टार्ट हुन्छ। सन्डे टु फ्राइडे क्लास हुन्छ 7देखि 8 बजेको टाइममा, 7देखि 8 बजेको टाइममा सन्डे टु फ्राइडे, मेबी कहिलेकाहीँ स्याटरडे पनि हुनसक्छ सेम टाइम। ओके, र अहिले जो कोहीले पनि अहिले यहाँ च्याट बक्समा नम्बर राख्नुहुन्छ आफ्नो मोबाइल नम्बर, अहिले च्याट बक्समा जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ र आफ्नो मोबाइल नम्बर यहाँ छोड्नुहुन्छ च्याट बक्समा अहिले तुरन्त, उहाँहरूको लागि यो 5555 नभएर मात्र 4999 हुन्छ। तर अहिले यहाँ च्याट बक्समा तपाईँहरूले आफ्नो मोबाइल नम्बर राख्यो भने मात्र। ओके, सो जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो कोर्स लिनको लागि यहाँ च्याट बक्समा आफ्नो नम्बर राख्न सक्नुहुन्छ। च्याट बक्स ओपन छ, राख्दा हुन्छ। मलाई च्याट बक्स सबैको लागि ओपन भइसकेको छ। जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ र रेजिस्टर गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो 4999 हुन्छ। र यही कोर्समध्ये लास्टको पेजको कन्टेन्टहरू नदिकन जब म 15 दिनमा भ्याएर वा 16 दिनमा वा 12 दिनमा भ्याएर पनि योभन्दा बढी फिस लिने गरेछन्, नर्मल हो त्यो उहाँहरूको। हुन त यो कोर्सको भ्यालु योभन्दा धेरै बढी छ, बट यहाँ हाम्रो यहाँ उपस्थित धेरै मेम्बरहरू हुनुहुन्छ, उहाँलाई एक्सपिरियन्स छ। मैले भनेको भन्दा वा कोर्सको भ्यालु हेर्ने हो भने त्योभन्दा मैले धेरै बढी लिने गर्दछु। ओके, र सिम्पली रेजिस्ट्रेसन गर्नको लागि के गर्नुपर्छ भनेपछि यहाँ क्युआर छ, यो क्युआरमा पेमेन्ट गरेको स्क्रिनसट सँगसँगै आफ्नो पुरा नाम, ओके, आफ्नो पुरा नाम जुन ग्रुपमा हुन्छ त्यो ग्रुपमा वा पर्सनली वाट्सएपमा मेसेज पठाउँदा पनि हुन्छ। ओके, सरी, यहाँ वाट्सएप नम्बर पनि रहेको छ। यो वाट्सएप नम्बरमा स्क्रिनसट र आफ्नो पुरा नाम लेखी पठाउनु होला वा यो क्युआरमा पेमेन्ट गर्न सक्नुहुन्छ। यो क्युआर बाहेक एउटा ई सेवाको क्युआर छ, यो क्युआरमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र यो 4999 भनेको भोलि दिउँसो 12 बजेभित्र पेमेन्ट गर्नेहरूले वा रेजिस्ट्रेसन गर्नेहरूको लागि मात्र हो विशेष छुट्टी। नम्बर राख्नु हुनेहरूमध्ये भोलि 12 बजेभित्र यदि रेजिस्ट्रेसन गर्नुहुन्छ भने उहाँहरूको लागि मात्र हो।
यो नम्बर फीको नम्बर पनि जुन लेखिएको छ सर, यो पनि बडा अर्थपूर्ण ढङ्गले लेखिएको छ कि हो?
हजुर, के भन्नु बुझेन मैले।
यो फीको जुन नम्बर लेखेको छ नि 5555, 4999, यो पनि बडा अर्थपूर्ण ढङ्गले लेखिएको छ कि भनेको?
पक्कै पनि हो सर।
हजुर नमस्ते।
नमस्ते।
हामीले यसको भिडियो पाइन्छ कि पाइँदैन? मैले यो मेरो सेम क्लास जुधेको छ, मैले सधैँ यो क्लास लिनु पाउँदै भ्याउँछ जस्तो
बारेमा भन्ने बाँकी छ। यो रेजिस्ट्रेसनको कुरा र कोर्सको तपाईँहरूले दैनिक क्लास सकिएको 24 घन्टाभित्र रेकर्डिङ ग्रुपको लिङ्क आउँछ, ग्रुपभित्रै होइन क्लासको रेकर्डिङ आउँछ र अन्तिममा पिडिएफ नोट पनि पाउनुहुन्छ मबाट र सर्टिफिकेट पनि।
ल मेरो एकदम कन्फर्म बन्नु
र 21 डे एडभान्स मोबाइल न्युमरोलोजी सिकेको तपाईँहरूले जीवनतन्त्र एकाडेमीको अन्तर्गत सर्टिफिकेट पनि प्राप्त गर्नु।
ल thank you, thank you. ल मेरो कन्फर्म भयो, म अहिले हालिदिन्छु एकछिन।
ओके, सर्टिफिकेट पाउनुभयो, डेली क्लासको रेकर्डिङ पनि पाउनुहुन्छ र क्लासको नोट्स पनि पाउनुहुन्छ, कम्प्लिट क्लासको नोट्स पाउनुहुन्छ।
अन्तमा त्यो सर्टिफिकेट पाइसकेपछि यो अनुसार गर्न सक्ने सक्षमता पनि अलिअलि जाग्छ।
मजाले मजाले, त्यो ग्यारेन्टी मेरो हो।
हजुर, मतलब यसो गर्न सक्ने चाहिँ अलिकति त्यो एबिलिटी चाहिँ हुनसक्छ।
अलिकति होइन, कम्प्लिट हुन्छ, ढुक्क बस्नु।
हजुर, ठिक छ गुरु। यो अब यसलाई गर्नु पर्यो, बिचमा डिस्टर्ब चाहिँ हुनसक्छ, त्यो कारणले गर्दाखेरि त्यो बेलामा क्लास रिपिट हुने कुरा भएन, त्यही पिडिएफ अथवा तपाईँको क्लास नोट लिएर हेर्ने कुरा भयो।
मैले भने प्रत्येक क्लासको रेकर्डिङ हुन्छ र त्यो क्लासको रेकर्डिङको भिडियो तपाईँले प्रत्येक दिन पाउनुहुन्छ। जस्तै आज 7 देखि 8 क्लास भयो भने आज क्लास भएको 24 घन्टाभित्र तपाईँको त्यो भिडियोको लिङ्क ग्रुपमा आइसक्छ।
ठिक छ गुरु, मैले अब नम्बर पठाएँ, बिफोर 12 नुन भइहाल्छ यो।
अझै पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो नम्बर राख्नुहोस् यहाँ, र नम्बर राख्नेहरूमध्ये बिहान भनौँ वा दिउँसो 12 बजे अगाडिसम्म रेजिस्ट्रेसन गर्दाखेरि यो एमाउन्टमा गर्नु पाउनु। र इन केस मानौ भोलि कसैलाई समस्या छ पेमेन्ट गर्न भने भोलि दिउँसो 12 बजेभित्र मिनिमम 999 डिपोजिट गरेर पनि क्लास लिन सक्नुभयो, बाँकी 2-3 दिनभित्र पनि डिपोजिट गर्न पाउनुभयो इन केस कसैलाई समस्या छ भने। ठिक छ। क्युआर यहाँ एउटा छ, यो क्युआरमा पनि पेमेन्ट गर्दा भयो वा यो क्युआरमा पनि पेमेन्ट गर्दा भयो, जुन तपाईँलाई सजिलो लाग्छ।
लोकेसन अहिले यो काठमाडौँबाट लिइराख्नु भएको छ गुरु, होइन?
होइन, म काठमाडौँमा अहिले छैन। एक्चुली म फिक्स ठाउँमा हुँदिनँ।
ए।
वास्तुको कामले गर्दाखेरि कहिले कुन स्थानमा, कहिले कुन, प्राय काठमाडौँ भ्यालीभन्दा बाहिर नै हुन्छ।
ए, भने जहाँ भए नि अनलाइन भएको ठाउँमा, एक्सेस भएको ठाउँबाट चाहिँ कन्डक्ट हुने भयो क्लास।
जहाँ जुन अवस्थामा भयो भने म क्लास लिन्छु नै। यदि क्लास हुने छैन भने प्रायर इन्फर्मेसन तपाईँहरूलाई आउँछ, यदि कुनै डिस्टर्बेन्सले गर्दा कहिले कहीँ भयो भने। र आजसम्म
यो सबै क्लास हजुरबाट नै हुन्छ? सबै क्लास
मबाट नै हुने प्रत्यक्ष रूपमा। र
यो आज 2299 हाल्यो भने अर्को 2000 कहिले हालिदिनु पर्छ?
2-4 दिनमा, बुधबारसम्म हाल्दा भयो।
10 दिन क्लास लिएर मिल्दैन?
हजुर?
10 दिन क्लास लियो पछाडि अर्को 2 हालिदिनु मिल्दैन?
10 दिनपछि मिल्दैन।
7 दिन।
ठिक छ, आज शनिबार हो, शुक्रबारसम्म गर्नु, 7 दिन भयो।
ल हस्।
क्लास पनि तपाईँहरूको आइतबारदेखि शुक्रबारसम्म हुन्छ।
ए हजुर, हुन्छ।
शनिबार पनि मेबी हुन सक्छ।
ए, मैले आज 2299 हालेँ, अर्को बाँकी म शुक्रबारको दिन हालिदिन्छु है गुरु।
It's okay, जसलाई पनि समस्या छ भने उहाँहरूले त्यसरी गर्दा हुन्छ। ओके, सो अब हामी आफ्नो कन्टेन्टतर्फ लागौँ। केही इक्जाम्पलहरूको रूपमा म तपाईँहरूलाई केही भन्दैछु, इक्जाम्पल कुरा गरौँ केही पार्ट। तपाईँहरू आउनुभएको छ, समय दिनुभएको छ, सब पक्कै पनि खाली हात जानु त म दिँदैन, केही न केही लिएर जानुहुन्छ, फ्री वेबिनार भए तापनि मबाट। जस्तै टोटल समको कुरा गरौँ। टोटल सम 1देखि 9सम्म आउन सक्छ। टोटल सम भनेको कन्फिडेन्स र लक नाम र यसको लागि मानिन्छ, ठिक छ। 1 आयो इन्टरनल भाइब्रेसन। 2 भनेको रिलेसनसिपको लागि हो भनेर तपाईँले बुझिसक्नुहुन्छ। त्यसै गरी 3को कुरा गर्ने हो भने एउटा राम्रो वक्ता बन्नको लागि वा एउटा राम्रो प्लान बन्नको लागि उपयोगी। 4 नम्बर अनुशासनको लागि राम्रो हो। ओके, 5 नम्बर अलमोस्ट जीवन र कामको बिचमा सन्तुलन बनाउनको लागि राम्रो छ। 6 नम्बर अवसरहरूको लागि। 7 नम्बर भनेको अलमोस्ट अक्कल साइन्सको फिल्डमा लागेको व्यक्तिहरू, अक्कल साइन्स भन्नाले अब एस्ट्रोलोजी, न्युमरोलोजी, वास्तु इत्यादि। 8 भनेको स्पेसली फुल टाइम अक्कल साइन्समा लागेको, अन्य लागि। र 9 नम्बर फेरि पनि कन्फिडेन्स, नेम एन्ड फेमको लागि। अब यसमा विस्तृत रूपमा एक्चुली टोटल सम 0 1 देखि लिएर 99 सम्मको हामीले कम्प्लिट स्टडी गर्छौँ। 1 देखि 9 सम्म त भयो, एक एक शब्दमा हामी बुझ्यौँ, तर अझ विस्तृत रूपमा जानकारी लिन्छौँ। र जस्तै मानौ कसैको मोबाइल नम्बर, एउटा इक्जाम्पल, यहाँ कसैको मोबाइल नम्बरको अन्तिम दुईवटा डिजिट 1 र 8 छ, लाइक 18 वा 81 छ।
एक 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 र आठ होइन, 5 र 4 चाहिँ छ।
मैले सोधेको भनेको 18 वा 81।
1 र 8 18 मेरो हो गुरु, मेरो छ।
अब 18 वा 81 अन्तिममा भयो भने के के हुन सक्ने सम्भावना हुन्छ, एउटा उदाहरणको रूपमा हामी बुझ्छौँ। यसले प्राय यहाँ 3-4वटा कन्डिसन हुन्छ, 3-4वटा सबै मिल्न सक्छ वा कुनै एउटा कुनै दुईटा मिल्छ। एउटा त बुवा र छोरा, यदि केटा मान्छेले बोक्नु भएको छ भने त्यो सन्दर्भमा बुवा र छोरा बिचको सम्बन्ध खासै राम्रो हुँदैन। अलमोस्ट कुनै पनि कुरा वा कार्यलाई लिएर मत भिन्नता रहन्छ सधैँ। है, तपाईँ छोरा हुनुहुन्छ भने आफ्नो बुवासँग वा तपाईँ बुवा बनिसक्नुहुन्छ आफ्नो छोरासँग पनि हुन सक्ने सम्भावना छ कुनै पनि तरिका। एउटा कन्डिसन यो भयो। र प्राय यो केसमा के हुन्छ भनेपछि फादर नै छोराबाट दुखी देखिने वा छोराको कारणले गर्दाखेरि फादर दुखी देखिने, यो सम्भावना एउटा देखिन्छ। अर्को तपाईँको लाइफमा कुनै न कुनै प्रकारको कानुनी झमेलाहरू, कुनै कानुनी इस्युहरू, लिगल इस्युसहरू निम्त्याइरहन्छ समय समय, वा तपाईँको कुनै लिगल म्याटर छ, कानुनी प्रक्रियाहरू कुनै चल्दैछ, जुनसुकै अब अदालतमै हुँदैन कानुनी प्रक्रिया, अन्य क्षेत्रमा पनि हुन्छ, त्यसमा ढिलाइ हुन्छ, तपाईँले चाहेको समयमा पनि नभइदिने, एकदमै ढिलो ढिलो सर्दैन, यस्तो प्रकारको पनि देखिन्छ। एउटा कन्डिसन यो भयो। अर्को कन्डिसनमा फेरि दुईवटा कन्डिसन छ। के छ भनेपछि यदि पुरुषको मोबाइल नम्बरमा छ, यो दुईवटा कुरा मध्ये कुनै एउटा हुने नहुने कुरा छँदैछ पक्कै पनि। र यदि विवाहित हुनुहुन्छ भने उहाँ मेल भने उहाँको वाइफको हेल्थमा पनि समस्या देखिन्छ र प्राय त्यो समस्या भनेको कम्मरदेखि मुनिको भागमा देखिन्छ। र यदि इनकेस म्यारिड फिमेलमा उहाँको नम्बरमा 8118 छ भने लास्टमा दुवैजनाको हेल्थ इस्यु देखिन्छ, वाइफ हस्बेन्ड दुवै। हस्बेन्डमा भए वाइफको देखिन्छ, वाइफको नम्बरमा 18 छ भने हस्बेन्ड वाइफ दुवैकोमा देखिन्छ। जस्ट एउटा इक्जाम्पलको रूपमा मैले मात्र भने।
यो डबल डिजिटका कुराहरू भएन हजुर, यो अन्तिम नम्बरको डबल डिजिटको कुराहरू हो, त्यसको कम्बिनेसन।
18 वा 81 को कुरा गरेँ मैले।
यो अन्तिमको 18 को कुरा गर्नुभयो।
18 वा 81 भयो भने अन्तिम त्यस केसमा यो देखिन्छ। अब यहाँ मैले भनेको सबै कुरा नहुन पनि सक्छ, कुनै एउटा दुईटा कुरा मात्रै पनि देखिन सक्छ वा सबै पनि देख्न सक्छ, त्यो समय अनुसारले देखाउँछ बिस्तारै बिस्तारै। तर एट the end कुनै न कुनै कारणले केही न केही एकपछि अर्को आओस् वा सँगै आओस्, तर सबै प्रक्रिया पुरा हुन्छ नै। अहिले आएको छ भने पछि आउँछ, तर आउँछ। जस्तै मानौ कसैको मोबाइल नम्बरको अन्तिममा 42 छ, 24को कुरा गइनँ मैले, 42 छ। 42 छ भने त्यसले प्राय व्यक्तिलाई, 42 केसमा गरे, प्राय व्यक्तिलाई नकारात्मक सोचहरू दिन्छ, नकारात्मक विचारहरू दिन्छ, मान्छेलाई स्ट्रेस, एन्जाइटी वा डिप्रेसनमा पनि लग्न सक्ने सम्भावना रहन्छ र प्राय आफ्नो कुरामा वा आफ्नो निर्णयहरूमा कन्फ्युजन रहने सम्भावना देखिन्छ यदि अन्तिममा 42 छ भने, अन्तिम डिजिट भने। यसको ठ्याक्कै उल्टो यदि 24 छ भने के हुन्छ? अघि नै 18 21 दुवैमा सेम भने यहाँ अलिक फरक हुन्छ। 42मा एउटा देख्यो, 24मा अर्कै देख्यो। के हुन सक्छ भनेपछि यो फेरि ठ्याक्कै उसको विपरीत, तपाईँलाई सकारात्मक विचारहरू, तपाईँको जीवनमा खुसीहरू, नयाँ नयाँ आइडियाजहरूमा सहयोग गर्छ भने इन्डाइरेक्टली तपाईँको फाइनेन्सियल कन्डिसनलाई पनि इम्प्रुभ गर्छ 24। हेर्नुहोस् है, विचित्रको कम्बिनेसन छ। 24 हुँदाखेरि एउटा प्रभाव, 42 हुँदाखेरि अर्को। र यसै प्रकारले हामी अझै डिटेलमा टोटल 81वटा कम्बिनेसन हामीले कोर्समा हामीले अध्ययन गर्छौँ। र जस्तै मैले त्यहाँ 1देखि 9 नम्बरसम्म कुरा गरेँ, 1देखि 9 नम्बरसम्मको बारेमा पनि अझ डिटेलमा कुरा गर्छौँ र त्यो 1देखि 9 नम्बरसम्म पनि प्रत्येक डिजिटको कुरा गर्छौँ। टोटल सम त 1 आयो, 10बाट आउँदा के हुन्छ, कसको लागि राम्रो, 19बाट आउँदा कसको लागि राम्रो, 28बाट, होइन, यसरी गरी सबै प्रत्येक 99सम्म कुरा गर्छौँ। र यो कोर्स गरेर तपाईँले हेर्नुहोस्, अब यहाँ प्रश्न गर्नुभएको छ यो भन्नुको खास आधार के? यो आधार भनेको तपाईँ हामी नै हो। योभन्दा ठुलो कुनै एक्सपेरिमेन्ट हुँदैन तपाईँ हामीहरूको जीवनको अध्ययन भन्दा है। र नम्बर चेन्ज गर्यो भने कन्फर्म यो कुरा रिड्युस हुन्छ, कन्फर्म। र धेरै जसोको केसमा यतिसम्म देखेको छु भनेपछि आज नयाँ नम्बर प्रयोग गर्न थालेको 2-3 दिनभित्र पनि चेन्जेसहरू देख्ने स्टार्ट, 2-3 दिन स्टार्ट भइहाल्छ। यतिसम्मको पनि तीव्र प्रभाव देखिन्छ, किनभने यसले पार्ने प्रभाव भनेको दैनिक रूपमा। सो जब बिगार्ने कुरा, नेगेटिभ कुरा देखिन्छ भनेपछि पोजिटिभ कुरा पनि तुरन्त काम गर्छ। अकल्ट साइन्स भनेको के हो यो बुझ्नुहोस् पऱ्यो। अकल्ट साइन्स भनेको कुनै एउटा ल्याब वा प्रयोगशालामा रियाक्सन वा टेस्ट गरेर यसको रिजल्ट त निस्किन्न पक्कै पनि, किनभने यो व्यक्तिको जीवनसँग जोडेको कुरा अध्ययन गर्छ यसले। सो यसको बेस आधार पनि हाम्रो जीवनकै आधार हो। र अब यहाँ जुन मेसेजहरू राख्दै हुनुहुन्छ यसै गरेर त 81वटा पुग्ने हो र यहीँ पनि हामी 60 जना छौँ। न त अहिले समय छ सबैको भन्नको लागि, किनभने एकजना दुईजनाको पर्सनल क्वेसनको एन्सर दिँदाखेरि यहाँ पक्षपात हुन्छ, फेरि अरूको भनेन भने। यदि साँच्चीकै तपाईँले यो विषय, यो विद्या सिक्न चाहनुहुन्छ र आफ्नो आफ्नो फ्यामिलीको, एटलिस्ट आफ्नो र आफ्नो फ्यामिलीको लाइफमा चेन्जेस ल्याउन चाहनुहुन्छ पोजिटिभली भने यो कोर्स तपाईँहरूको लागि नै हो। किनभने एज अ कन्सल्ट गर्न जानुभयो भने मोबाइल नम्बर चेन्ज गर्नको लागि कोही एकजनाको लागि पनि 5500 फिस हुन्छ एकजनाको मोबाइल नम्बर लिएर जानुपर्छ मिनिमम पनि। नेपालको केसमा भन्दैछु, इन्डियामा त तपाईँको 10-20 हजार पनि हुन्छ, 10, 20, 30 हजार, 40 हजार पनि हुन्छ मजा। र तपाईँले पुरै 21 दिनको कोर्सबाट तपाईँ आफ्नो र आफ्नो पुरै फ्यामिलीको अन्यलाई पनि मद्दत गर्न सक्नुहुन्छ पक्कै पनि। स्टिल यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर राख्नुहोस् यहाँ र सिक्नुहोस्। यो मोबाइलको यो कोर्स जुन छ, यो कोर्सको जुन हामीले फी यहाँ निर्धारित गरेको छ, यसको भ्यालु योभन्दा धेरै ठुलो छ। एउटा सानो चेन्जेसले पनि व्यक्तिको लाइफमा यदि पैसाकै आधारमा कुरा गर्ने हो भने लाखौँको परिवर्तन ल्याउन सक्छ, करोडौँको परिवर्तन ल्याउन सक्छ, जसको अगाडि यो फी भनेको अलमोस्ट नेग्लिजिबल छ।
र यो सिरियसली यहाँ अनलाइन भएको खण्डमा मात्र भएको हो यति कम। यदि फिजिकल्ली क्लास एटेन्ड गर्न परेको भए एकजनाबाट कम्ती पनि 40 40 50,000 हुन्थ्यो फी, अनलेस पोसिबल हुन्थेन। यो अनलाइन भएको माध्यमले गर्दाखेरि मात्र हो, यति मिनिमम हामीले राखेका छौँ। र 36 को कुरा गर्ने हो वा 63 को कुरा गर्ने हो भने एउटा दुईटा इक्जाम्पल म अझै तपाईँलाई दिन्छु। 63 वा 36 कुनै पनि केसमा लास्टमा छ, यसले व्यक्तिमा एग्रेसन पनि ल्याउँछ, हल्का इगो पनि ल्याउँछ र सो अफ गर्ने नेचर पनि ल्याउँछ। तर अरूलाई हेल्प पनि गर्छ। अलि अनौठो छ कम। अब यो इगो र सो अफ भन्ने कुरा के कुरामा हुन्छ भनेपछि अलमोस्ट 90% केसमा पैसाको बारेमा हुँदैन। फेरि यो व्यक्तिले पैसाको सो अफ गर्दैन, पैसाको इगो रहँदैन। के को हुन्छ भनेपछि मैले जानेको कुरा नै ठिक हो र मैले सबैभन्दा बढी जानेको छु भन्ने कुराको इगो रहने। पैसा सम्पत्ति धनको यहाँ इगो र सो अफ हुँदैन घमण्ड। 36। जानेको कुरा लाइक मभन्दा बढी जान्ने कोही छैन यस्तो भावना आउन सक्छ, यो 63 ल्याउँछ। वा प्राय यस्तो हुने व्यक्तिले नम्बर लिन जाँदाखेरि लास्टमा 63 वा 36 भएको रोज्ने रहेछ। र समयको केसमा यो 7 to 8 छ, यसको डेली रेकर्डिङ पाउनुहुन्छ। सो ढुक्क बस्नुहोस्, मजाले कुनै पनि क्लास छोड्दैन, पुरै एक घन्टा क्लासको रेकर्डिङ हुन्छ र क्लासको रेकर्डिङको भिडियो तपाईँहरूले प्रत्येक दिन पाउनुहुन्छ। इभन नोट्स पनि पाउनुहुन्छ मबाट। त्यसले गर्दा कहिलेकाहीँ कसैको केही छुट्यो भने कुनै क्लासमा दुई चारवटा दसवटा क्लास छुट्यो भने कुनै खासै गाह्रो हुँदैन। र त्यो जुन रेकर्डिङ भिडियोहरू हुन्छ त्यो तपाईँहरूको लागि यो क्लास कोर्स सकिएको एक वर्षसम्म तपाईँहरूको लागि रहनेछ। एक वर्षसम्म रिभाइज रिभिजन गर्नको लागि 1 इयरसम्म तपाईँहरूको रहन्छ यो पुरै कोर्सको रेकर्डिङ 1 इयर। र एउटा अचम्मको एउटा नम्बर रहेछ 28 वा 82 मानौँ, अघि नै 18 वा 81 पढ्यो, यसपछि ठ्याक्कै अर्को 28 वा 81 वा सरी 28 वा 82। यो ग्रेजुअली एउटा सानो कुराबाट धेरै ठुलो रूप लिन्छ यस्तो प्रकारको नम्बर। र के कुरा भनेपछि भावनात्मक स्तरमा पहिला त व्यक्तिलाई बिस्तारै बिस्तारै इमोसनली कमजोर बनाउँछ, त्यसपछि उसका सम्बन्धहरूलाई कमजोर बनाउँछ र अझै बढी समयसम्म प्रयोग गर्न थाल्यो भने व्यक्ति एक्लै बस्न थाल्छ, बानी नै बस्छ, एक्लै हुने, एक्लै बस्ने, एक्लै। र ओभरअल यो कारणले गर्दाखेरि के हुन्छ भनेपछि अझ पछि मान्छे डिप्रेसनमा जाने सम्भावना देखिन्छ। सो यतिसम्म पनि गर्छ। र मानौँ एउटा मोबाइल न्युमरोलोजी भन्दा अलिक फरक कुरा हेर्ने हो भने यो 28 वा 28 को कुरामा मानौँ मोबाइल नम्बरको अन्तिममा त 28 वा 28 82 छँदैछ, ठिक छ। र यो सँगसँगै कोही 28 गते जन्मेको छ मानौँ भने एउटा विचित्र कुरा के देखिन्छ भनेपछि त्यस व्यक्ति बस्ने घरमा कतै न कतै सिपेज देखिन्छ, रसाउने। र मोबाइल नम्बर र गतेले गर्दाखेरि उसको घरमा देखिन्छ यो कुरा, घर रसाउने, घरको कुनै भित्ता रसाउने, नरसाउनु पर्ने स्थानमा। मैले इभेन यहीँ देखेको छु है, लाइक यहीँ अस्ति एकजना क्लाइन्टको घरमा बेडरुम र हलको बिचको वालमा तल तल स्कर्टिङ हुन्छ जुन टाइल्सको लागेको हुन्छ पट्टी, त्यसको ठ्याक्कै माथि त्यहाँ रसाइरहेको अब हेर्नुहोस् है, बेडरुम छ भित्र, बाहिर हल छ, त्यहाँ कुनै पानी कनेक्सन छ। र अर्को कुरा के देखाउँछ, एउटा अचम्म विचित्र कुरा चाहिँ 28ले वा 82 है के देखाउँछ भनेपछि त्यस व्यक्तिको परिवारमा कसै न कसैको दुईवटा विवाह हुने सम्भव वा भइसकेको सम्भव। वरिपरि कतै अब्जर्भ गर्नु होला, त्यो व्यक्तिको भनेको होइन, त्यो व्यक्तिको परिवारमा कसै न कसै। ओके,
लास्टमा 5 4 चाहिँ के चाहिँ हुन्छ गुरुजी?
केही न केही त पक्कै हुन्छ सर।
केही न केही भने त अलिकति पाउन रमाइलो छ। मेरो 5 5 4 छ अन्तिममा।
मैले भने त व्यक्तिगत प्रश्नको उत्तर यहाँ दिन अलि म असफल छु।
व्यक्तिगत होइन, यो अरूले पनि सिक्छ।
यहाँ 50 जना मध्ये 50 जना के कम्तीमा पनि फरक भएको खण्डमा 40 जना त पक्कै पनि पुग्छ 40 प्रकारको। र एकजनालाई भनेर अरूलाई नभन्नु यो पक्षपात हुन्छ।
अरूले त सोधेको छैन नि त।
इच्छा त होला नि पक्कै पनि, सोध्दैमा सबै कुरा हुँदैन।
इच्छा त हुन्छ।
तपाईँलाई ओभरअल मैले भन्न खोजेको कुरा के छ भनेपछि यो किन बताइरहेको थिएँ केही कम्बिनेसनहरू भनेपछि, जस्तै 1 र 8 होइन, 2 8 2 4 2 9 3 6 4 9, यो केसहरूमा अलिक बढी समस्या देखिन्छ व्यक्तिको लागि, स्पेसली जब जन्ममितिमा छ भने अलि बढी समस्या देखिन्छ अरूको तुलनामा। 81वटा मध्ये यो 6वटा कम्बिनेसन डेट अफ बर्थको कुरा गरेँ है, र अन्तिम मोबाइल नम्बरको अन्त 0मा भए होइन, र कमन होला, सबैसँग म्याच हुन्छ यो म धेरैसँग है, एउटा 0, दुईवटा 0, तिनवटा 0, चारवटा पाँचवटा 0सम्म पनि मैले नम्बर देखेको छु। जतिवटा 0 भयो भने लाइक मोबाइल नम्बरको अन्त 0मा हुँदैछ भने त्यो व्यक्तिको जीवनमा उसले गरेको मेहनत वा सङ्घर्षको आधारमा उसले रिजल्ट पाउँदैन कहिले पनि, र अनुसार पाउँदैन भन्न खोजेको अलिकति कम होइन, त्यतिको मेहनत गरेको छ भने यति आउँछ रिजल्ट। जिरोले। बाँकी यो एडी बिएस नागरिकतामा फरक, मेरो ओरिजिनल फरक, वा मलाई मेरो नागरिकतामा डेट अफ बर्थ भए पनि मलाई थाहा नै छैन मेरो ओरिजिनल जन्ममिति, यस्ता सबै प्रश्नको उत्तर हामी क्लासमा पाउँछौँ, कोर्समा पाउँछौँ मजाले।
कहिलेकाहीँ त दुईवटा मोबाइल हुन्छ नि गुरु, त्यसमा अब एउटामा जिरो अर्कामा अर्को कुनै भयो भने के हुनसक्छ?
दुवैको प्रभाव पर्छ, दुवैको प्रभाव पर्छ। जुन नम्बरले जहाँ प्रयोग गर्दै हुनुहुन्छ त्यहाँ त्यही अनुसार प्रभाव पर्छ। ओके हजुर सर, यो कोर्समा मोबाइल नम्बरको बारेमा मात्र पढाइ हो, because जन्ममिति र नाम र मोबाइल नम्बर सबै सँगै एकैपटक राख्यो भने पुरै कोर्स दिनको 1 घन्टा गऱ्यो भने कम्तीमा पनि यो 7-8 महिनाको पुग्छ कोर्स, 6 महिना त मिनिमम लाग्छ। र त्यति लामो अवधिको कोर्स एकैपटक मलाई दिन र तपाईँलाई लिन पनि गाह्रो र सबैसँगै मिसाएर पनि गर्न मिल्दैन, किनभने तिनवटा ब्रान्च अलिअलि छुटिसकेको छ, धारा फरक छ, विचार फरक छ, माप्ने तरिका फरक छ तिनवटैको। जन्ममितिको आधारमा हामी अर्कै कुरा बुझ्छौँ, नामको आधारमा हामी अर्कै कुरा अध्ययन गर्छौँ, मोबाइल नम्बरको आधारमा हामी अर्कै कुरा गर्छौँ। अब डबल डिजिटको इफेक्ट के के छ भन्नु, धेरै छ सर, धेरै छ। त्यसैले 21 दिन लाग्ने हो, नत्र 1 घन्टामा हुने भए त म यहीँ पनि सबै कुरा भन्थेँ पक्कै पनि। र यो कोर्स यतिका कन्टेन्ट यति कम कोर्स फीमा अलमोस्ट नेपालमा कहीँ पनि छैन अहिलेसम्म, कहीँ पनि अलमोस्ट छैन अहिलेसम्मको अवस्था। रमेशजी उपस्थित हुनुहुन्छ तपाईँ? रमेश दत्तजी सुन्दै हुनुहुन्छ? ओके, मेबी कतै बिजी हुनुहुन्छ। अनिलजी, अनिल चित्रकारजी सुन्दै हुनुहुन्छ भने अनम्युट गरेर यसो रेस्पोन्स गर्नुहोस्। अनिल चित्रकारजी वा रमेशजी, यसो के सायद बिजी हुनुहुन्छ कतै। प्रतीक्षाजी।
हजुर सर, नमस्ते सर।
नमस्ते। तपाईँ हामीसँग जोडिरहनु भएको छ केही समयदेखि, उहाँ हाम्रो अलरेडी मेम्बर हुनुहुन्छ र तपाईँको आफ्नो छोटो परिचयसँग आफ्नो छोटो अनुभव राखिदिनु, सो that सबैलाई थाहा हुन्छ, फिल हुन्छ एटलिस्ट।
हजुर। नमस्कार, मेरो नाम चाहिँ प्रतीक्षा कार्की हो। म चाहिँ अहिले सिराबाट यहाँ अनलाइनमा जोडिएको छु सरसँग। अनि लगभग 1.5 महिना, महिना दिन जस्तो हुन लाग्यो होला। मैले नेम न्युमेरोलोजी चाहिँ सरसँग अहिले अध्ययन गर्दैछु र हामीले चाहिँ एकदम सेटिस्फाइड अमाउन्टमा एकदम राम्रो कोर्स डिटेलमा, जस्तो हामीले युट्युब, फेसबुकमा या युट्युबमा हेरेर आएको छौँ नि, त्योभन्दा धेरै भिन्न पनि छ र एकदम सजिलो, सबैले बुझ्न सक्ने अनि एकदम डिटेल्समा राम्रो छ। यति नै भन्छु।
एउटा कुरा म के भन्न चाहेँ भने उहाँले जस्तै भर्खरै कुरा गर्नुभयो युट्युबको, नेटको, गुगलको, तपाईँहरू पुरै युट्युबभरि नै हेरी भ्याउनुहोस्, पुरै गुगलभरि खोजी भ्याउनुहोस् है। जति पनि न्युमेरोलोजीको बारेमा जानकारी पाउनुहुन्छ त्यो एक्चुअल न्युमेरोलोजीको भनेको म्याक्सिमम भए 2 देखि 3% मात्र हो, 2 देखि 3% मात्र हो। पुरै युट्युबभरि तपाईँ हजारवटा भिडियो हेरिरहनु सबैजना, त्यो 2 देखि 3% भन्दा बढी नलेज तपाईँले राखेको छ र अलमोस्ट सेम कुरा नै सबैले रिपिट गरेको छ। जो कोहीले पनि हेर्दै हुनुहुन्छ वा हेर्नु भएको छ उहाँलाई फिल होला, यो फिल भएको होला मेबी। सो यहाँ सोध्नु भएको छ, फेरि पनि तपाईँलाई देखाइदिइरहेको छु, यहाँ सोध्दै हुनुहुन्छ कोर्सको कन्टेन्टमा यहाँ हेर्न सक्नुहुन्छ। टोटल 81वटा कम्बिनेसन, 99वटा इन्टरनल भाइब्रेसनको इम्प्याक्ट, त्यसपछि पेसाको आधारमा मोबाइल नम्बर डिजाइन गर्ने, कलरको इम्प्याक्ट मोबाइल नम्बरको, कभरको डिजाइन वा कलरको इम्प्याक्ट, मोबाइलको वालपेपरको प्रभाव, सिम किन्ने समय के हुनुपर्छ डिजाइन गरिसकेपछि, मोबाइल चार्ज गर्ने दिशा हाम्रो उद्देश्यको पूर्तिको लागि अझ सहज होस्, र लास्टमा एउटा व्यक्तिको मोबाइल नम्बर डिजाइन गर्ने। र जस्तै एउटा कुरा भन्छु, फिङ्गरप्रिन्ट हेर्नु भएको छैन, फिङ्गरप्रिन्ट त हुन्छ आजभोलि सबैको मोबाइलमा अलमोस्ट। जसको फ्रन्टमा फिङ्गरप्रिन्ट छ र डेली लाइफमा प्रयोग गर्नुहुन्छ, प्राय दिनभरि त्यसलाई टच गरेर लक अनलक गर्नुहुन्छ, उहाँहरू सबैको लाइफमा पेटसँग सम्बन्धित अनिवार्य रूपमा हुन्छ, केही न केही, सानो होस् ठुलो होस्, पेटसँग सम्बन्धित समस्या रहन्छ नै आउँछ। र तपाईँलाई छोटो उदाहरण दिएको, एउटा मोबाइल नम्बरको मोबाइल फोनमा भनेको मोबाइल नम्बरको बारेमा हामी अध्ययन गर्छौँ, होल मोबाइलको बारेमा अध्ययन गर्छौँ। कुन कम्पनीको किन्दा राम्रो, कुन कलरको किन्दा राम्रो, कस्तो कभर लगाउँदा राम्रो, त्यहाँसम्म पनि हामी जान्छौँ। अगाडि वालपेपर राख्दा कस्तो, कसको इम्प्याक्ट के पर्छ, र जो कोहीले पनि एउटा इक्जाम्पलको रूपमा देवी देवता वा भगवानको फोटो राख्नु भएको छ, अब आफैले एनालाइज नगर्न सके पनि अरूलाई सोध्नु। जो कोहीको पनि मोबाइलको वालपेपर भनेको भगवानको फोटो छ, कुनै पनि प्रकारको भगवान देवी देवताहरूको फोटो छ भने उहाँहरू ठोस निर्णय लिन कुनै पनि कुरामा असफल रहन्छ, प्राय दुविधामा रहन्छ र अरूको सपोर्टले मात्र डिसिजन लिने वा अरूसँग सल्लाह मागेर आफ्नो जीवनको निर्णय ठोस रूपमा आफै लिन सक्ने असमर्थ रहन्छ। ओके, र यो जुन कोर्स फी छ 5555, यो नर्मल्ली हो। भोलि बिहान वा दिउँसो 12 बजे भित्र रेजिस्ट्रेसन गर्नेहरूको लागि 4999 रहनेछ। 12 बजेपछि 5555 नै हुन्छ कोर्स। यही नै रेजिस्ट्रेसनको लागि यो क्युआर वा यो क्युआरमा पेमेन्ट गरेर त्यसको स्क्रिनसट सहित आफ्नो पुरा नाम लेखी त्यो ग्रुपमा, जुन ग्रुपमा हुनुहुन्छ त्यहाँ वा पर्सनली वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। ओके, सो कोर्सको बारेमा यति नै हो। अन्य कसैको कुनै जिज्ञासा छ आजको कन्टेन्टको आधारमा मोबाइल न्युमरोलोजीको बारेमा प्रश्न छ भने सोध्न सक्नुहुन्छ। कसै कुनै कन्फ्युजन रहेको छ भने प्लिज, अन्यथा हामी केही समय पश्चात 5-10 मिनटमा हामी बिदा लिन्छौँ। आज जिज्ञासाको कुरा गर्दैछौँ, जिज्ञासा कसैको केही छ वा कन्फ्युजन केही छ आजको क्लासको बारेमा वा कोर्सको बारेमा? कोर्स भोलिदेखि स्टार्ट हुन्छ, 7 देखि 8 समय, हप्ताको 6 दिन, आइतबारदेखि शुक्रबार हुन्छ। शनिबार पनि मेबी हुन सक्छ वा नहुन सक्छ प्रायः, तर आइतबार शुक्रबार फिक्स, हप्ताको 6 दिन कन्टिन्युस। ओके, सो आखिर तपाईँहरूको कुनै जिज्ञासा वा कुनै प्रश्नहरू बचेको छैन, त्यो सन्दर्भमा आजको लागि हामी बिदा लिन्छौँ। भोलिको दिन सबैको तपाईँहरूको शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामनाको साथमा आजको लागि बिदा लिँदै गुड नाइट, शुभरात्रि।
नमस्ते नमस्ते, गुड नाइट गुरुजन।